हेलो नमस्ते, म सुजन नेपाली। तपाईँहरूमा चाहिँ हाम्रो एउटा राम्रो फिल्म आएको छ। यो फिल्म हेरेर तपाईँले चाहिँ हामीलाई लाइक, सपोर्ट, सेयर गरिदिनु होला। यो फिल्मको नाम रहेको छ गरिबको जिन्दगी। यो फिल्मलाई धेरै माया गरिदिनु होला, धेरै भन्न चाहन्छु। मेरो यो नयाँ भिडियो अहिले युट्युबमा सार्वजनिक भएको छ, त्यसैले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। Thank you so much. Film हेर्नु होला।
चिप्ले दोस्त, तिमीले मलाई साह्रै सङ्कटमा पार्यो नि। हात नभएको जिरो ल्वात्तै बोलिदिइहालेँ, तिम्रो लागि जे पनि गर्छु भनेर बोलिदिइहालेँ। यो काम मबाट हुँदैन, अरू नि भन न।
होइन, के भनेको त तिमीले? पुरा के पुरा यस्तो नभन नि दोस्त, मलाई त लास्ट टेन्सन हुन्छ नि। मेरो चर्तो डार्लिङलाई तिमीले टेन्सन नलिऊ भनेर भनिसकेका छु, अनि तिमीले चाहिँ मलाई मुसिबतमा पार्ने भयो।
हो के दोस्त, मेरो चिप्ले दाइलाई मुसिबतमा नपार न।
चिप्ले दोस्त, काई साहबको नोकरको लागि कतिजनाको चाकरी गरेको छु। तिमीले मेरो फेरि जाहिरै फुत्काउने काम नगर न, तिमीले जे भन्यो त्यही मान्छु।
के भनिदिरहेको क्या दोस्त, तिमीले पनि मलाई फेरि टेन्सन नदेऊ न यार। फेरि तिमीलाई पनि चाइनाको 6 वर्ष कराते ट्रेनिङ देखाउन नपर्ला नि फेरि, बुझ्यौ?
कहाँ चिप्ले दाइ, जहाँ पाइ त्यहीँ कहाँ देखाउनु 6 वर्षको टेकान्डु कराटे। अहिले फेरि सिधै welcome to good night भइदियो भने के हुन्छ? काइसाको कुरा मिलाउने भनेको यही दोष नै हो।
होइन चिप्ले दोस्त, तिम्रो 6 वर्ष कराते नदेखाउ, म अहिले प्रेम रोगमा परेको छु कि। प्रेम सफल नभएसम्म गुड नाइट हुन चाहन्न म।
त्यसो भए तिम्रो सर्ट के मिल्छ मलाई भन नि त। काजीलाई खसी त पार्नै पर्यो।
चिप्ले दोस्त, काई साहबलाई खसी नै पार्ने हो र? अरू विकल्प छैन? हेर, मैले भने मान्छौ भने उहाँलाई खसी नपार, मेरो जाहिरको सवाल छ के। यो नोकरको जाहिर भएन भने त्यो ठ्याउरीको अगाडि के मुखले जाने?
चक्र दोस्त, तिमी लभ एरिया वान साइड हो कि टु साइड हो त्यो त मलाई थाहा छैन। मेरो चर्तो डार्लिङले के भनेको छ भने नि, कान्छा र कान्छीले साह्रै दुःख पाए। तिमीले के भनिदिनु पर्यो भने नि, काजी साहबलाई, सानो काजी साहब हो कि पाजी साहब हो, कान्छा र कान्छीलाई दुःख दिनु भएन भनेर भनिदिनु पर्यो। नत्र तिमीले भनेन भने तिमीलाई पुरै कुनै हालतमा पनि म छोड्दिनँ, चट्टै छिनालिदिन्छु फेरि, बुझ्यौ?
चिप्ले दोस्त, तिमी अहिले जाऊ, मलाई केही न केही सोच्ने समय देऊ, केही न केही सोचेर तिमीलाई म खबर गर्छु।
चिप्ले दाइ, यसलाई सोच्ने समय दिने हो र? मुन्द्रा ढल्काएर।
मलाई मजाले सोच्ने समय देऊ। काइसा पनि आउने टाइम भयो कि, घन्टी बजाएर।
पाटे दोस्त है, पुरा के पुरा। अब चक्रा दोहल एकचोटि सोच्ने समय दिउँ, अर्कोचोटि आउँदा चाहिँ फेरि पुरा केस सल्भ हुनुपर्छ, बुझ्यो नि? यदि सोचेन भने थाहा होला नि फेरि। 6 वर्ष कराते ट्रेनिङ। ल पाटे दोस्त, let's go.
जाऊ मुन्द्रा ढल्काएर।
यो चिप्ले दोहलाई नि सङ्गत नगरौँ भने गाह्रो छ, सहयोग गरौँ भने जाहिरको सवाल छ, जाहिर नगरौँ भने ठ्याउरीको अगाडि इज्जतको सवाल छ। के गर्ने होला म? साथीको लागि त जुक्ति त लगाउनै पर्यो। त्यो कान्छा र कान्छीलाई काई साहबले दुःख दिएको अनुसारले कान्छालाई गाह्रो साङ्ग्रो काम पर्दाखेरि जुक्ति लगाएर काई साहबलाई नगर्नु भन्नु पर्ला। यति भनेपछि चिप्ले दोषको 6 वर्ष कराते नि खानु परेन, नत्र गुड नाइट पारिदिन्छु भनेको छ। ल सानकाई साहब पनि आउनु भएछ, अब के भन्ने होला, के गर्ने होला?
होइन यो चक्र, के सोचेर बसिरहेको? अघिदेखि हेरिरहेको छु मैले। अनि त्यो कान्छाले माटो ढुङ्गा काम सक्यो त?
यतिखेर त काई साहब आएर नि काम गर्दै होला, किन र काई साहब?
त्यो ढुङ्गा माटोको काम त त्यसले गरिरहेको होला, त्यसले त्योभन्दा नि गाह्रो काम गरोस् भन्ने चाहन्छु म। किनकि त्यसको सहने ल्याएको मै सजिलोसँग खान त पाइनँ मैले। झन् त्यो कान्छाले नाक बाङ्गिने हानेको कहाँ बिर्सिन्छु र म। सुन चक्र, त्यो कान्छालाई मैले यस्तो काम गराउन खोजेको छु कि त्यो कान्छाले हाम्रो ढुङ्गा काम गर्दा थोरै बोक्छ कि धेरै बोक्छ म हेर्छु। त्यसले थोरै ढुङ्गा बोक्यो भने, धमाधली गर्यो भने त्यसलाई कामबाटै निकालिदिन्छु। अनि कसरी तिर्दछ मेरो ऋण अनि हेर्छु म। के भन्छ चक्र त?
काई साहब, कान्छालाई हामीले सजिलो काम दिउँ, हाम्रो ऋण तिर्दै जान्छ, गाह्रो काम किन दिनु? घन्टी बजाएर काई साहब।
मैले भनेपछि खुरुक्क मान्न, गाह्रो काम दिएर के भयो त? त्यो तेरो बाउ हो, त्यो सजिलो काम दिनलाई?
त्यस्तो होइन कि काजी साहब, अलि सजिलो काम दिनुभयो भने राम्रो हुन्छ कि भनेर। कति माया लाग्दो छ त्यो कान्छा, एकचोटि तपाईँले सोच्नुहोस् त।
के रे माया लाग्दो रे? जागिर खान मन छैन कि क्या हो? अहिले भएको नोकरको जागिर पनि छाड्नु पर्ला, बुझिस्? जा गर बोला, ढुङ्गा बोक्ने काम छैन भनेर गइहाल।
हस् काजी साहब, हजुर बैसोस्, म बोलाएर आइहाल्छु। जागिरबाट चाहिँ ननिकाल्नुहोस् हस्, घन्टी बजाएर।
ल ल निकाल्दिन जा। अब त्यो कान्छालाई कसरी सताउँछु भने राम्ररी मलाई थाहा छ, बुझिस् आफै।
हो भने बडा काजी साहब, हजुरलाई पनि मैले काहीँ ख्यालठट्टा गर्छु होला र?
अनि सिन्के, त्यो सानो काजीले म नभएको बेलामा यस्तो पनि गर्यो, मलाई त आश्चर्य लाग्यो बा। त्यसले जे गर्यो ठिक गर्यो। सिन्के, त्यो सानो काजीले कान्छाको स्वास्नीलाई बितायो त?
खै बडा काजी साहब, यस विषयमा त मलाई त्यति थाहा छैन। सानो जुङ्गे काजी साहबले म माथि अत्याचार भयो, ऋण तिरेन भनेर पञ्च भेला राख्नु भएको थियो। त्यतिखेरै कुरा सुन्दाखेरि सानो काजी साहबलाई गाह्रो पर्यो भन्ने थाहा पाएँ। गाउँमा मैले अनुसन्धान गर्दा भित्री कुरा त यस्तो पो रहेछ बडा काजी साहब।
भित्री कुरो के चाहिँ रहेछ त, भन त मलाई सिन्के।
अनि सानो काजीले तुरन्तै पञ्च भेला राख्नुभयो। सानो काजीले कान्छालाई समाजको अगाडि सत्य कुरालाई पनि झुटो बनाएर फसाइदिनु भयो, त्यो पनि ऋण नतिरेको बहानामा। बडा काजी साहेब, सत्य कुरा यही हो।
अब सानो काजीलाई पनि बेला बेलामा के भएको होला? मै नै खान मन लागेको भएदेखि तल बजारतिर टन्नै पाइन्थ्यो त, त्यही मोरा कान्छाको स्वास्नी नै ताक्नु पर्थ्यो त।
तर बडा काजी साहेब, कान्छालाई बदला तिर्नुको लागि के चाहिँ गर्दा ठिक होला भनेर सानो काजी साहेब मेरो घरमा आउनु भएको थियो। त्यति बेला सानो काजीलाई मैले नै सपोर्ट गरेँ। जे जसो भए पनि कान्छाको दुःख देख्दा मेरो मन कटक्क खाछ काजी साहेब।
तिमीले जे जति कुराहरू सुनायौ, म त्यो सबै जुङ्गे काजीसँग बसेर भेटेर कुरा गरौँला। तिमी अहिले जाऊ अनि भनिदेऊ त्यो जुङ्गे काजीलाई बडा काजी साहब आउनु भएको छ भनेर। तिमीले सुनाएको सबै कुराहरूको बारेमा 2-4 दिनपछि म त्यो जुङ्गे काजीसँग बसेर भेटेर सल्लाह गरौँला रे भनेर भनिदेऊ उसलाई। जाऊ तिमी अहिले।
हस् काजी साहेब, म जान्छु। जानुभन्दा अगाडि त्यो कान्छाको आफ्नो भन्ने कोही छैन, तर ऊ गरिब छ, मनको भने साह्रै राम्रो छ बडा काजी साहेब। गरिबलाई पेल्नु पायो भन्नेमा पेल्नु पनि राम्रो होइन, गरिबको आँसु लाग्छ। बडा काजी साहेब, हजुरले सानो काजी साहेबलाई सम्झाउनु पर्यो। म हजुरको खबर पुर्याइदिइहाल्छु नि।
अब के भन्ने के नभन्ने त्यो सब मलाई थाहा छ। तिमी अहिले जाऊ, त्यहाँ राख्दे।
लागेँ बडा काजी।
गाउँमा 2-4 दिन यो बडा काजी साहब के नभएको त त्यो सानो काजीले तहल्का हानेछ, त्यो पनि राम्री करेली परेकी तरुनीलाई बिताउन खोज्दो रहेछ, त्यो पनि म नभएको बेलामा। अनि यो सिन्के मोरो पनि ठुल्ठुलो कुरो गर्दो रहेछ बा।
यो मरो त हाम्रो विरोधी नै हुन्छ कि क्या हो? अहिले कुरो के के हो त्यो सानो काजीलाई राम्ररी सम्झाउँछु, सल्लाह गर्छु उसित। त्यसपछि यो सिन्केलाई रङबम स्टाइलमा सम्झाउला। पखेडी भान्जी, ए पखेडी भान्जी, चिया ल्याऊ त।
हजुर मामा, चिया ल्याएँ है।
राखिदियो। क्या हो भान्जी, मोबाइल त चलाएको चलाइ देख्छु, लप परेछ कि क्या हो?
छैन मामा पनि।
फुल दिदी, हामीलाई त्यो पारीको सीता दिदीले गेडा गुडी आलु गुन्द्रुक कति धेरै दिनुभएको छ है। यस्तो दुःख परेको बेला नि कस्तो माया गर्नुहुन्छ हामीलाई।
दुःख त भइहाल्छ नि भाइ, हाम्रो सीता दिदीले माया नगरी कसले गर्छ त?
तर दिदी, त्यो जुङ्गे सिंह काजीले हाम्रो दाइलाई त्यहाँ माथि कति काम गरेर होला है, हेर्न जाउँ न एकचोटि।
त्यो त हो नि भाइ, समय आएपछि देखाउँछ। मेरो कान्छा दाइलाई कसैको नि कालो नजर नलागोस् भनेर मैले भगवान्लाई प्रार्थना गरेको छु।
हो दिदी, तैँले सही भनिस्, हाम्रो कान्छा दाइले कसैको कालो नजर लाग्नु हुँदैन, नत्र त बर्बाद भइहाल्छ नि।
हो भाइ हो, अरू कसैको होइन, त्यो जुङ्गे सिंहको नजर लाग्छ के भाइ।
मलाई त कस्तो रिस उठेछ भने त्यसको त नाकै फुटाइदिनु पाए नि हुन्थ्यो नि।
फुटाउलास् के फुटाउलास्, भाउजू भाटामा हिँड।
जाउँ।
घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई।
बढी काजिनी, हजुर सानो काजीको घरमा कसिङ लगाउँदै मैले त बुझेन नि।
कसलाई बढी कजिनी भन्नुभएको? म को हो चिन्नु भएको तपाईँले?
हजुर किन रिसाइबसेको? मबाट कुनै गल्ती भएको भए माफ पाउँ। हजुरलाई म चिन्दैन र त्यतिसम्म त म पनि भएको छैन नि।
हेर्नुहोस् बुवा, म कुनै कजिनी सजिनी होइन, झुकिनु भयो तपाईँ।
म झुकेको त पक्कै होइन हजुर। बडा काजी साहेब र तपाईँको ठाकठुक पऱ्यो कि क्या हो? यो त अचम्मको कुरा गर्नुभयो त।
अचम्म मान्नु पर्दैन तपाईँले, यो कुरा म स्पष्ट गराइदिन्छु तपाईँलाई। सानो काजी मेरो साथी मात्र हो, उहाँ सहर बजारमा आउनु हुँदाखेरि मेरो होटेलमा खानाखानी गर्नुहुन्थ्यो, त्यसैले म उहाँलाई यहाँ भेट्न आएको हो। मेरो नाम छैया मैया हो, बुझ्नुभयो?
ए कुरो त्यसो पो। हाम्रो बडा काजी साहेबको श्रीमतीको अनुहार र तपाईँको अनुहार ठ्याक्कै मिल्छ, त्यही भएर म झुकेँ। यो गाउँको सिन्के काजी तपाईँ आउनुभयो, मलाई खुसी लागेछ। अनि सानो काजी साहेब खोइ त?
सानो काजी साहबको उहाँ तल बजारमा सानो मिटिङ छ अरे, आइपुग्ने बेला हुन लाग्नुभयो।
ए बडा काजी साहेबले 2-4 दिनपछि भेट्नुपर्छ भन्नुभएको थियो, खबर पुऱ्याइदे भनेर आएको म। सानो काजी साहेबलाई तपाईँले नि भनिदिनुहोस् है।
हस् हस्, जुङ्गे साथी आउनु भएपछि म आफै भनिदिइहाल्छु नि।
हस् हस्, मौका मिल्यो भने मेरो घरमा चिया पिउनु आउनुहोस् न, मेरो घर यहीँ माथि हो।
भइहाल्छ नि, मौका मिल्यो फुर्सद भयो भने आइहाल्छु नि।
ल त म लागि।
हस् हस्। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
बडा काजी साहबले पनि टेन्सन दिन्छन्, तिमीले पनि टेन्सन दिन्छौ। ढुङ्गा माटोको काम गर्न आएको होला भनेको त आएकै रहेछ। ठिकै छ, ठ्याउरीलाई भेट्न जान्छु।
कान्छी, सानो काजीको ऋण कसरी तिर्ने होला? तिरिहालौँ भने पनि भर्खरै 2-4 दिन भयो काममा गएको, फेरि काममा पनि टुक्रुक्क टुसुक्क बस्न पनि नपाइने। बसिहालौँ भने त्यहीँनिर चक्राएर बस्छ। यो सानो काजीले कस्तो कडा गरेको भनेको।
कान्छा, नभए यसो गर न त, सानो काजीको काम हामी दुवैजना मिलेर गर्दा कसो होला? तपाईँलाई दुई शब्द बोल्नले साथी हुने, फेरि हामी दुवैजना मिलेर काम गर्यो भन्दा ऋण चाँडै तिरिन्छ नि। त्यसपछि त हामीलाई धेरै सजिलो हुन्छ, काजी साहबको पिँजडाबाट छुटेपछि।
भेनाजु, नभए म पनि त हजुरलाई काममा सहयोग गरिदिन्छु नि त। कमसेकम त्यो जुङ्गे काजीको पिन्जराबाट मुक्त त पाइन्छ।
होइन, कस्तो कुरा गरेर कान्छी तिमीहरूको दिदीबहिनीले? हँ, पर्दैन, म एक्लै काम गर्छु। त्यहाँ लगेर तिमीहरूलाई काममा लगायो भने त त्यो जुङ्गे काजीले जे पनि गर्न सक्छ। ठाउँको ठाउँ उहाँ समाजको अगाडि सत्य कुरालाई पनि झुटो बनाउने मान्छेले त्यहाँ लगेर तिमीहरूलाई काममा लगाउँछु होला त म?
नभए के गर्ने त कान्छा? तपाईँले हाम्रो चिन्ता लाग्छ, हामीलाई तपाईँको चिन्ता। काममा नपठाए पनि नहुने, पठायो भने हजुर कतिखेर आउनुहुन्छ भनेर कुरेर बस्नु पर्ने। कस्तो अचम्मको दशा लाग्यो होला हामीलाई।
तिमीले भनेको होइन अस्ति भर्खरै पिर चिन्ता लिनु हुँदैन भनेर, शत्रुहरूको पनि विनाश हुन्छ बुढो भनेर तिमीले अस्ति भर्खर भने हो कि होइन? अनि तिमी चाहिँ किन पिर चिन्ता लिन्छौ भन्न त? हेर मेरो हात कति दुखिरहेछ, बरु यसो तेल लगाइदेऊ न।
भेनाजु, अस्ति मैले तपाईँलाई खाना खान बोलाउन जाँदा त्यो चक्राले मलाई सिन्दुर हालिदियो भन्थ्यो। मलाई त्यो मन पर्दैन क्या भेनाजु। के गरी हुन्छ कसरी हुन्छ त्यसलाई मबाट छुटाउनु पर्यो क्या भेनाजु।
त्यसो भए साली तिमीले चक्रालाई जानी जानी मन पराए जस्तो गर, त्यति भइसके पछाडि चक्राले पनि तिम्रो पिछा लाग्न छोड्छ। अनि तिमीले चक्रालाई एउटा कुरा भन्छु भनेर भन, चक्राले पनि के भनेर सोध्छ। म तिमीलाई साह्रै मन पराउँछु तर अहिलेलाई म मन पराउँदिनँ, तिमीलाई केही दिनपछि मन पराउँछु है भनेर उसलाई झुलाको झुलाइदिए गर। त्यति गरिसके पछाडि उसले पनि तिम्रो हेरचाह गर्दैन।
हस् भेनाजु, म त्यसै गर्छु। त्यसो भन्यो भने त मलाई ल्याङ गर्दैन होला नि, आनन्द हुन्छ।
कान्छा, तँ त घरमै पो रहेछस् त, काममा आउलास् भनेर त काममै आइन त। सानका हिसाबले बोलाउनु भएको छ।
ए काजी साहबले बोलाउनु भएको छ, म काममै जान लागेको थिएँ चक्रा, त्यसो भए सँगै जाउँ न त है। ए कान्छी म लाग्छु ल है।
हस्, ज्यानको ख्याल राखेर काम गर्नु है कान्छा।
हस्।
छ्या त नरिस न, केलाई रिसाएर बसिरहेको कति टेन्सन लिएको।
हेर्न च्याउरी, मैले मेरो चिप्लुलाई त्यो जुङ्गे काजीलाई केही न केही षड्यन्त्र गरेर बर्बाद भएको हेर्न चाहन्छु भनेर पठाएको। त्यो जुङ्गे सिंह काजीलाई केही न केही नगरी मलाई भेट्न नआऊ है भनिदिएको थिएँ, अहिलेसम्म आएको छैन।
हो नि, तेरो चिप्ले पनि आएको छैन, मेरो पार्टी पनि आएको छैन। तर तँलाई थाहा छैन होला, त्यो जुङ्गे काजीले पञ्च भेला राख्दाखेरि मलाई कता कता त शङ्का लागिरहेको थियो कि, तर त थिइनस् त्यो बेला। कान्छा भेनालाई बिचरा सत्य कुरालाई नि झुटोमा बदलिएर खुब मै हो भन्दै थियो त्यो जुङ्गे काजीले।
त्यो त हो नि च्याउरी, खुब मै हो भन्दै हिँड्ने कति दिन चाहिँ हो र च्याउरी? सब मेरो चिप्लुले ठिक पार्छ कि, तर के गर्नु मेरो चिप्लु नै भेट्न आउँदैन कि।
अनि तैँले आफूले नभेट भने नि त के हो, खुब माया गर्न थालेको थिइस् चिप्लेलाई, पानी बिना माछा छटपटे जस्तै छड्पिन्छस् त।
छटपटिनु परेन त, आफूले माया गरेको मान्छेलाई भेट्न नपाउँदा।
चिप्ले।
तर त मैले तिमीलाई भनेको थिएँ नि पुरा क्या पुरा चक्रा दससँग कुरा मिलाउँछु भनेर, तिमी ढुक्क भयो हुन्छ, समस्या समाधान भइसक्यो, तिमी ढुक्क हौ।
के को ढुक्क हुने र? अहिलेसम्म त्यो जुङ्गे सिंह काजीको बर्बादी देख्न पाएको छैन। जबसम्म त्यो जुङ्गे सिंह काजीको बर्बादी हुँदैन तबसम्म ढुक्क मान्दिनँ म।
हो के चर्ती कला, तिम्रो लागि भनेर पुरै चक्र दोषलाई चेतावनी दिएर आएका छौँ। बिस्तारै समाधान हुँदै जान्छ मुन्द्रा स्टाइलमा।
समस्याको समाधान हुन्छ होइन, हुनै पर्छ, नभए तिमी पनि नभेटे हुन्छ मसँग।
ल तिमीहरूलाई हाम्रो विश्वास लागेन होइन त? हाम्रो विश्वास लागेन होइन त? त्यसो भए पाडे जाउँ हामी। मलाई फेरि यिनलाई एकचोटि भेटेन भने के बिर्स्यो के बिर्स्यो हुन्छ। यिनी चाहिँ भने काम पुरा नभए नभेट भन्ने होइन। ठिक छ, जाउँ हिँड पाडे, जाउँ जाउँ।
जम दाइ जम।
मेरो चिप्लु चाहिँ अलि आँटिलो हो कि है, त्यही भएर त मलाई मनपर्छ नि मेरो चिप्लु। जम च्याउरी,
जाम जाम, एकछिन सुन्न, के भन्छ अरे, मलाई पनि मेरो कस्तो पाटे मनपर्छ भने, पाटे पनि आँटिलो छ नि है।
छ के छ, जम ल जम।
होइन, सानो काजी साथी त त्यहाँ तल गठनमा जानुभएको थियो, अहिलेसम्म आउनु भएन त। के भयो नि, 1-2 वर्ष चाहिँ मजाले बसिन्छ जुङ्गे साथीको घरमा।
छैया मैया दिदी, सानो काजी साहब गठनबाट आउनु भएको छैन?
आउनु भएको छैन नि उहाँ त, गठनबाट आइपुग्नु भएको छैन।
कान्छा, तँ त भाग्यमानी रहेछस्, जा।
ए म जाँदा हुन्छ, काजी साहब आएपछि बोलाउनु नि त है त मलाई। ल
दिदी, खाना पाक्यो होला नि, जाउँ।
ल ल जाम।
ख्याउरी, भिनाजुले काम गरेको ठाउँ यसो चेक गरेर आउँछस् कि त? हेर्न मलाई कस्तो हिक हिक आइरह, माथि हेरेर आउँछस् त?
भेनाजुले भनेको होइन, त्यहाँ कोही पनि नआउनु भनेर, बिर्सिस कि क्या हो?
अँ साथी, मेरो पनि कता कता दिमाग जान्छ, तेरो भिनाजुको साह्रै पिर लाग्छ मलाई।
दिदी, भेनाजुको पनि हामी बाहेक को नै छ र? त टेन्सन नलि, चिन्ता पनि नलि, तँलाई नै गाह्रो हुन्छ, बुझिस् नि?
तिमीहरू भाँडा र कसेन लाएर बसिरहेको?
कान्छा तपाईँ आज काम भएन कि क्या हो, छिट्टै आउनुभएछ।
अँ त नि भेनाजु, काम भएन के हो आज, छिटै आउनुभयो त।
अचम्म मान्नु पर्दैन, आज तिमीहरूलाई एउटा कुरा सुनाउँछु।
के कुरा भन्नु त मलाई छिटो?
काजी साहब घरमा आउनु भएको रहेनछ, गठनमा जानु भएको रहेछ, त्यही भएर म पनि कामबाट चाँडै आएँ।
उसो भए भेनाजु तपाईँ थकाइ मार्न जानु न त, धेरै थकाइ लाग्यो होला, फेरि भोलि पनि काममा जानुपर्छ।
हो कान्छा, तपाईँ थकाइ मार्नु, हामी खाना बनाउँदै गर्छौँ है।
अब सालीले पनि थकाइ मार्नु भिना भनेर भनिन्, बुढीले पनि भनिन्, त्यसो भए एउटा कुरा नभनिकन बस्नै सकिनँ म।
के कुरा हो भन्नु त मलाई छिटो?
कुरा के हो भने नि कान्छी, अघि म चक्रासँगै काममा गएको थिएँ नि, त्यतिखेर मलाई उसले भनेको जुङ्गे काजीले त मलाई काम गर्दाखेरि काममा दलादलै गरेर मर्न बाध्य बनाउँछ अरे।
के रे, हजुरले मर्न बाध्य बनाउँछ रे त्यो जुङ्गेले?
हे भगवान, हामीलाई के विधि दुःख दिएको, हुँदा हुँदै अहिले आएर मर्न बाध्य बनायो। हाम्रा सानो परिवारलाई सुख त दिएनौ दिएनौ, कमसेकम दुःख त नदेऊ न हे।
त्यस्तो होइन दिदी, मान्छेको जीवनमा कहिले सुख त कहिले दुःख भनेको आइरहन्छ। सुख पायो भन्दैमा नमात्तिनु र दुःख पायो भन्दैमा नआत्तिनु भन्छन्। तपाईँ पनि नआत्तिनु, हाम्रो पनि दिन आउँछ।
सालीले भनेको कुरा सही हो कान्छी, दुःख आयो भन्दैमा नआत्तिनु रे, सुख पायो भन्दैमा नमातिनु रे। तिमी किन आत्तिएको? त्यो जुङ्गे काजीले मलाई मर्न बाध्य बनायो भन्दैमा म मर्छु त? त्यसले भनेको त हो काममा दलाउँछु भनेर, तर त्यसले भन्यो भन्दैमा म मर्ने मान्छे चाहिँ होइन है।
ए हजुर, तपाईँलाई त्यस्तो लाग्छ? मेरो मनले त त्यस्तो भन्दैन नि। ऋण तिर्छु भन्दा भन्दै काममा त्यसरी दलाउन त पाइँदैन नि। के मेसिन हो र तपाईँ? बरु मान्नुहुन्छ भने जाउँ पुलिसमा उजुरी हालिदिउँ।
हुँदैन हुँदैन कान्छी, त्यसरी हुँदैन। त्यसो गर्यो भने त त्यो जुङ्गे काजीले घरबारै उठाइदिन्छ। कसरी हुन्छ के हुन्छ त्यो म मिलाउँछु, तिमीहरू नआत्तिऊ।
नआत्तिनु कसरी भेनाजु, दिदीले भनेको सही त हो नि। बरु पुलिसमा गएर उजुरी हालिदेऊ भने सुखसँग बस्न त पाइन्छ। त्यो जुङ्गे काजीको कति डरमा बस्नु त हामी।
त्यसरी हुँदैन साली, उजुरी हाल्नलाई त हामीले पनि त ऋण तिरेको हुनु पऱ्यो नि, खोइ त ऋण तिर्न सकेको। त्यही भएर त उहाँ जुङ्गे काजीले हामीलाई धम्की दिएको, ऋण तिरे हुनु पऱ्यो के उजुरी हाल्नलाई त। त्यही भएर त त्यो जुङ्गेले हामीलाई धम्की दिएको हो।
धम्की दिएको भए त हामी सहौँला, तर तपाईँको ज्यान तलमाथि खतरामा छ, अनि के चाहिँ गर्ने र?
सानो काजीले मर्ने बाध्य बनायो भन्दैमा मर्ने पनि होइन नि म। बरु त्यो सानो काजीले जे काम लाउँछ त्यही काम गर्छु, सतर्क भएर गर्छु, चनाखो भएर गर्छु, तिमीहरू चिन्ता नलिऊ।
भेनाजु, त्यो जुङ्गे काजीले जे पनि काम अराउन सक्छ है तपाईँलाई, अलि होसियार भएर बस्नु, नत्र कतिखेर ज्यान धरापमा हुने हो थाहा नै छैन, बुझ्नुभयो?
भइहाल्छ नि साली, कसैको पाप काम गरेको छैन, सबैको भलो हुने कामै गरेको छु। हामीलाई सताउने भनेको त्यो बडा काजी र सानो काजी हो के। त्यो सानो काजीको ऋण त तिर सकियोस् न, अनि त्यसपछि के गर्छु भन्ने कुरो मलाई थाहा छ। अहिले ऋण नतिर्दै सानो काजीको धेरै टेन्सन छ मलाई।
तपाईँ तनाव नलिनु, अलिकति भए पनि पैसा म चर्तीकलालाई सहर बजारबाट लिएर आइज न भन्छु, कमसेकम ऋण त घट्छ नि, म त्यस्तै भन्छु है कान्छा।
बरु त्यसै गरौँ न, चर्तीकलाले बजारबाट पैसा ल्याइन् भने कमसेकम त्यो जुङ्गे काजीको ऋण अलिकति भए पनि घट्छ नि।
ल त्यसो भए त्यसै गरौँ न त कान्छा, म चाहिँ अहिले खाना पकाउन जान्छु, आराम गर्नु है।
आराम गर्दै गर्ने है भेनाजु, म तपाईँको लागि मिठो खाना बनाउँछु।
ए ल ल ल, अलि मिठो खाना बनाऊ है। अहिले जुङ्गे काजीले फेरि मलाई टेन्सन दिन्छ।
चक्र, म गठन गएको बेला त्यो कान्छालाई भेट्नै पाइनँ। म नभएको बेला त्यो कान्छालाई बोलाएर ल्याएको हो र?
तपाईँले बोला भन्ने बित्तिकै म छटपटेर पागल जस्तो भएर कान्छालाई बोलाउनु गएको हो। कान्छा घरमै रहेछ, सानकाजी साहबले बोलाउनु भएको छ भनेर बोलाएर ल्याउँदाखेरि तपाईँ गठनमा जानु भएको रहेछ।
मलाई पठाउने बित्तिकै तल गाउँको पार्टीहरूले गठनमा बोलाएर गएको थिएँ। जाने बेलामा साथीलाई नि भनेरै गएको थिएँ मैले।
जुङ्गे साथी, हजुरलाई त बडा काजी साहबले भेट्न खोज्नु भएको थियो, बिर्सिनु भयो कि क्या हो तपाईँले? सिन्के भन्नेले खबर ल्याउनु भएको थियो घरमै।
कहाँ बिर्सनु छैयामाया साथी, बडो काजी एउटा ठाउँमा जान सोच बनाइरहेको छु। जानुभन्दा अगाडि केही भन्न चाहन्छु म। आज मेरी बुहारी 2 वर्ष पछाडि पल्टनबाट आउँदैछिन् यहाँ।
काजी साहब, दाइ र भाउजू पल्टनबाट सँगै आउने होइन र?
त्यही त म भन्दैछु, त बिचरा प्याट्ट बोलिहाल्छस्। भन्नेको कुरा सुन्न पहिला।
काई साहब, हात नभएको जिब्रो फ्याट्ट फुत्किहाल्यो, माफी पाऊँ काई साहब।
बोल्ने बेला बोलिगइस्। तेरी भाउजू पल्टनबाट आउँदैछिन्। सानो काजी एक वर्षपछि पल्टनबाट आउँछु भनेर मन खिन्न भएछ।
खिन्न मन चाहिँ किन गर्नु नि जुङ्गे साथी, छोरा मान्छे भनेको आँटिलो हुन्छन्, आइहाल्नुहुन्छ नि शरण बाबु, किन टेन्सन मान्नु भएको?
त्यो त हो नि साथी, छोराको न्यास्रो साह्रै लाग्यो मलाई। बुहारी सँगै आउँछन् भनेर आश गरेको थिएँ, तर त्यो भएन।
काई साहब, कान्छालाई बोलाउँ कि हजुर बडा काई साहबपट्टि जानुहुन्छ?
कान्छा भएको ठाउँमा जानुभन्दा पहिला बडा काजी भएको ठाउँमै जानु पर्यो नि, किन बोलाउनु भएको होला उहाँले? चक्र तल बाटोसम्म भाउजू लिन जा, भाउजू लिएर घरमा आइज, त्यति बेरसम्म बडा काजी भएको ठाउँ गएर म आउँछु। है साथी, त्यति बेरसम्म बुहारीलाई खानपिनको व्यवस्था गर, म अलि ढिलो हुन सक्छ। बुहारी आइसकेपछि बुवा हजुर बडा काजी भएको ठाउँ जानुभएको छ भनेर भनिदिनु है।
त्यसको तपाईँ टेन्सनै नलिनु न जुङ्गे साथी, म छँदैछु नि।
ए आपे राम्ररी घर कुरो है, बुहारी आउँदैछिन्, म लागेँ।
छैया माया दिदी, सरस्वती भाउजू पल्टनबाट आउँदै हुनुहुन्छ, चक्लेट ल्याउनु भयो होला, ठ्याउरलाई पनि दिनुपर्छ, कस्तो मजा आउँछ है। ल म लागेँ दिदी।
तँ त 2 वर्षपछि आइस होइन त मामा घरमा। साँच्ची तँ गएपछि म एक्लै भएको थिएँ नि, धन्न दाइले बे गरिहाल्नुभयो र सोल्टिनी साथमा हुनुहुन्छ मसँग।
अब त म अलि वर्षसम्म जान्न होला यार, एसईई पनि सक्यो, अब यतै कलेज पढ्ने गरेर आएको नि म त।
ओहो हो र, ल त्यसो भए त र म सँगै कलेज जानुपर्छ। अब यतैतिर बस्ने भएपछि मलाई घाँस दाउरा काट्नलाई नि साथी हुने भयो, बल्ल भने आनन्द लाग्यो मलाई।
भयो, धेरै खुसी नभयो। कान्छा दाइलाई मक्क धेरै तनाव भएको छ, कलेज पढाउनु सक्ने हो कि नसक्ने हो, ऊ भने धेरै मक्ख हुन्छ।
हेर भाइ, म त जसरी नि कलेज पढ्ने हो, कान्छा दाइलाई कुरा गर्छु, तँ पनि कुरा गर्न है।
ए तैँले बिर्सिस्, दाइले 7 कक्षाको पैसा नतिरेर 8 कक्षामा त पढ्न पाएको छैन, दाइले पैसा तिर्नु सक्दैन भनेर तँलाई थाहा छैन? जुङ्गे काजीले कत्रो षड्यन्त्र रचेर जुङ्गे काजीहरूमा काम गरेर बसिराख्नु भएको छ, ऋण तिर्न नसकेर। अब त कलेज पढ्ने सपना देख।
सपना त देख्नु परिगयो नि भाइ, बरु खर्च सर्च छैन भने मेरो बडाकाजी मामालाई भनिदिन्छु।
ओइ तैँले कसलाई भाइ भनिस्? पहिले पहिले त गुइठे साथी भनेर नजिक नजिक हुन खोज्थिस् त, अहिले चाहिँ भाइ भन्छस्, तेरो भाउ बढ्यो खुब।
सधैँ एकनासको कहाँ हुन्छ र मान्छे, पहिला पो एटिट्युड देखाउँदिन्थे त, अहिले त कलेज पढ्ने भइसक्यो, अहिले त अलिअलि एटिट्युड देखाउनु परिगयो नि।
तेरो एटिट्युड तैँसँग राख, मैले एटिट्युड देखाउनु पर्यो भने धेरै मान्छेको अगाडि चाकरी गर्नु पर्ला।
मेरो भाइ अलिक सङ्ख्या पारक छ साथी, नरिसाउ ल।
के को रिसाउनु के, तेरो भाइ र म पहिल्यैदेखि साथी हो, भाइ भन्दैको रिसाएँ क्या।
रिसाए पनि म फकाइहाल्छु नि मेरो भाइलाई।
अँ फकाउँछस् तैँले, अरू पो तैँले फकाउँछस्, तर सुन्न, त्यो गुइठेले मलाई मन पराउँछ क्या हो, भाइ भन्दा नि रिसाउँछ त।
कोइली, तेरो कान्छा दाइ घरमा छ कि छैन?
कान्छा दाइ घरमै हुनुहुन्छ, जानु।
ल ल ल ल ल ल ल।
अनि भाउजू, शरण दाई किन नआउनु भएको? यत्रो 2 वर्ष भइसक्यो, हाम्रो सानो काई साहबको याद आएनै क्या शरण दाईलाई?
त्यस्तो होइन बाबु, पल्टन भन्ने बित्तिकै छुट्टी कहाँ पाइन्छ त? म्यास्रो त लागिहाल्छ नि बुवा हजुरको। मरे मरिन्छ, बाँचे बाँचिन्छ भनेर देशको कसम खाएर छाती फुलाएर दुश्मनहरूसँग भिडन्त गर्नको लागि मैदानमा उत्रिन पर्ने हुन्छ। कहाँ कतिखेर ज्यान जोखिममा हुन्छ थाहा नै हुँदैन। उहाँलाई छोडेर आउँदाखेरि मलाई निकै गाह्रो भएको थियो। अब त कति वर्षपछि भेट हुने हो थाहा छैन बाबु।
भाउजू, यस्तो कुरा नगर्नु न, मेरो त आँखाबाट आँसु नै झर्छ घन्टी बजाएर। हाम्रो शरण दाईको जागिरै त्यस्तो छ त, दुःख मानेर के गर्नु त भाउजू?
दुःख नमानेर नि के गर्नु बाबु, मेरो सब थोक भन्नु नै उहाँ नै हो।
दुःख माने पनि पिर चिन्ता नलिनु भाउजू दाईको घन्टी बजाएर।
भइहाल्छ नि बाबु। अँ साँच्ची, बुवा हजुर र आमा हजुर घरमा हुनुहुन्छ त?
सानो काई साहब बडा काई साहबपट्टि जानु भएको छ, मुवा हजुर घरमा बस्नुहुन्न, सधैँ माइतमा बस्नुहुन्छ, तपाईँलाई थाहा नै छँदैछ।
ए आमा हुनुहुन्न? आमाको बानी पहिल्यै दिनबाट त्यस्तै हो, लागेको बानी कहिले छुट्थ्यो र?
भाउजू, आमाको बानी त्यस्तै हो, सानो काई साहबसँग झगडा गरे गरे गरेर माइत गएर बस्नु भएको छ। जाउँ भाउजू।
ल ल जाउँ।
हजुरले सानकाजी साहेबलाई सम्झाइदिनु भयो त बडा काजी साहेब?
मैले फोन गरेर बोलाएको त छु।
सानो काजी आउँदैछन्। तर सिन्के, तिमीलाई चाहिँ अलि चिन्ता भएको जस्तो देख्छु नि म।
चिन्ता त भइहाल्छ नि बडा काजी साहेब। मलाई उहाँले कान्छालाई दमन गरेको अलि मन परेन, त्यही भएर हजुरलाई मैले सिकायत गरेको।
तैँले सिकायत गरेको त ठिकै हो। ए सिन्के, सानो काजी तेरो दुश्मनै हो कि क्या हो?
मेरो दुश्मन त होइन उहाँ, म कसैको दुःख देख्नै सक्दैन बडा काजी साहेब।
तिम्रो तालमाल चाहिँ अलि ठिक लाग्दैन है सिन्के। कहिले कान्छासँग ठिक्क, कहिले हामीसँग ठिक्क, क्या हो तालमाल?
तालमाल त मिलाउनै पर्यो नि हजुर।
ए सानो काजी पनि आए।
सानो काजी साहेब आउनुभयो, तपाईँले सम्झाउनुहोस्। हस् हजुर, खै हस्।
तैँले भनेर मैले सम्झाउने।
नमस्कार बडा काजी साहब, कहिले आउनुभयो सहरबाट? चाँडै पो आउनुभएछ त।
आरामै छु सानो काजी, सहरबाट 2-4 दिन भयो फर्केर आएको। गजिनी पनि आइन, त्यही भएर छिटै आए।
हो र हजुर, के कति कामले बोलाउनु भएको मलाई? सिन्केलाई खबर पठाउनु भएको रहेछ हजुरले।
मैले त तातो खबर पनि सुने। क्या हो सानकाजी, तिमीलाई पनि मोही चाख्न मन लाग्या रहेछ त? चाख्न नै मन लागेको भए गाउँको लोकल भैँसीको मोही भन्दा विकासी भैँसीको मोही पनि चाख्न सकिन्थ्यो त। त्यही गाउँको लोकल भैँसीको मोही नै किन चाखेको त?
खोइ काजी साहब, मेरो आँखा त के भो के भो, विकासी मही खाइरहेको, कहिले काहीँ त लोकल मही खाउँ कि भनेर आँटेको, मलाई हम्मे हम्मे परो।
हम्मे त परिहाल्छ नि। तिमी जहाँसुकै बेला जुनसुकै बेलामा विचारै नपुर्याइकन शिकार गर्न खोज्छौ। राम्ररी ठाउँ हेरेर शिकार गर्नु पर्यो नि, अनि त गाह्रो परिहाल्छ नि।
गाह्रो साह्रो त केही थाहा छैन हजुर मलाई। मैले त्यो कान्छालाई षड्यन्त्रको यस्तो योजना बनाएको छु कि लोकल मही खान नपाए पनि बदला त लिएरै छाड्छु।
ठिक छ, तिमी पनि सात गाउँलेले मानेको काजी नै हो। तिम्रो इच्छा मेरो पनि इच्छा, तर तिमीले त्यो मोरो सिन्केसँग सल्लाह लिन नहुने थियो। गाह्रो पर्ने भयो अब हामीलाई।
के भन्नुहुन्छ बडा काजी साहब, त्यो कान्छाको कुरा लिएर सल्लाह गरेको मात्रै थिएँ, के चाहिँ भएर?
सिन्के हाम्रो विरोधमा खडा होला जस्तो छ। हाम्रै इसारामा चल्ने मान्छे त्यो। तिमीलाई सम्झाइदिनु पर्यो बडा काजी साहब भनेर भन्दै थियो। अब के गर्नु त मैले अब?
हो र, त्यो नाथे पिउसेले मलाई सम्झाइदिनु भनेर भनेको रहेछ। अस्ति त हजुरकै सपोर्ट भनेर भन्थ्यो। दालमा केही कालो छ है, के गर्ने त बडा काजी साहब?
तिम्रो नोकर त्यो चक्रा छ नि, उसलाई नै त्यो मोरो सिन्केले हाम्रो बारेमा कान्छा कान्छीसँग के के कुरा गर्दो रहेछ पत्ता लगाउन भन्नु। त्यसपछि तिमीलाई मैले के के भन्नुपर्ने हो सबै कुरा भन्ने छु, बुझ्यौ?
हस् बडा काजी साहब, सोचेर बुझेर के गर्ने के नगर्ने हजुरकै हातमा छ है, तर हजुरको साथ सपोर्ट पुरा चाहिन्छ है मलाई।
अरे सानो काजी, म हुँदा हुँदै तिमीलाई के को तनाव? तिमी र म मिलेपछि यो 8 गाउँभरि रजाई गर्न सकिन्छ। तिमीले भनिहाल्यौ, अब म पात्रो हेर्न थाल्छु, त्यो पनि रमपम स्टाइलमा।
हस् गुरु, हजुर पात्रो राम्ररी हेर्नु होला रमपम स्टाइलले। हस् बुढा काजी साहब, म लागेँ।
जिपले।
बाटो है जिन्दगी क्या ल्याङ छ भनेको। अब बाबु सुन्टो पनि है घरमा छैनन्, फेरि त्यो चक्राले पनि काम गरेको छैन, 10 दिन भइसक्यो। अनि फेरि आफ्नो मेरो हृदयको प्राण प्यारीले काम नगरिकन भेट्ने होइन भनेर भनेकी छिन्। के गर्ने होला त अब?
जसरी भए नि काम गर्नै पर्यो नि त यार, मुन्द्रा स्टाइलमा।
त्यही त भनेको पाटे, त्यो चक्राले काम नगरिदिएर कम ल्याङ भएको छ मलाई यहाँ। बरु सिधै welcome good night हान्ने क्या, 6 वर्ष कराते ट्रेनिङ देखाएर।
सुन्न च्याउरी, हेर्न, दिदी भिनाजुलाई यति दुःख भएको देखेर एक्लै नसकेर तेरो घरमा आएर बसेको। यहाँ बसेको पनि यतिका दिन भइसक्यो। चिप्लोलाई मैले जुङ्गे काजीलाई केही न केही गर है भनेर भनेको थिएँ, 10 दिनको समय पनि दिएको। हेर्न, केही भएकै छैन। के गर्ने होला है?
के गर्छस् त चर्तीकला? 2-4 हजार दिउँ भने पनि अहिले छैन मसँग। ऋणकै कारणले हो के तिमीहरूलाई त्यो जुङ्गे काजीले हेपेको पनि।
के गर्नु? म एकचोटि चिप्लोलाई फोन गर्छु ल।
मैले भन्दै नि त्यही चर्तीकलाको फोन आयो त, ऊ भनेको थियो नि चर्तीकला महारानी कला आयो। के गर्ने अब?
उठाउनुहोस् दाइ, उठाउनुहोस्, जतिसुकै तनाव भयो नि उठाउनुहोस्।
उठाउँछु है त, है त। हेलो,
के भयो त मैले भनेको काम भयो? जुङ्गे काजीलाई ठिपार्दै तिमीले?
अब काम त बन्न बन्न लागिसक्यो है, 100मा 99 काम बनिसक्यो। तिमीले कल गरिरहनु पर्दैन, तिमी ढुक्क भए हुन्थ्यो क्या।
के को ढुक्क हुनु हो र? म त 10 दिन भइसक्यो, अहिलेसम्म केही भएको छैन। त्यो सानो काजीको बर्बादी पनि देख्न पाएको छैन। हेर है, मलाई तिमी फटास लाग्न थालिसक्यो।
अरे म फटा रे, तिम्रो लागि भनेर दिनरात काममा हिँडिरहेको छु, तिमीले चाहिँ मलाई फटा भनिदिएको? माथि चेपाङ पसलको दाइमा गएर तुङमा हान्नु, तुङमा हान्नु।
आमा हुँदैन नि, तिमीले के भनेको थियो मलाई? गाँजा चुरोट रक्सी सबै छोड्छु भनेको होइन, अनि फेरि तिमी त्यस्तो गर्ने? चिप्लु नजाऊ ल, बरु मैले भनेको काम चाहिँ कसरी भए नि गर है। तर चिप्लु त्यो चेपाङ दाइको भट्टीमा चाहिँ नजाऊ ल।
अनि अब आइन्दा मलाई फटा भनेर नभन है त, म तिम्रो काम जसरी भए नि गर्ने हो है, बुझ्यौ नि?
ल ल राम्रोसँग बस, अहिले चाहिँ फोन राखिदिएको ल, बाई चिप्लु।
ल ल चर्ती बाई। हाँस उठ्छ भने मलाई। अनि ए दोस्त, मलाई त चर्तीकला महारानीले त पुरै चेपाङ दाइको पसल नजाऊ भन्यो है, यो त मेरो प्राणै भइसक्यो, के गर्ने होला म त भाइ?
दाइ तपाईँले गर्दा नि च्याउरीसँग ट्याकाटुकुन परेको, जसरी भयो नि त्यो जुङ्गेलाई म खसी पार्छु मुन्द्रा स्टाइलमा।
हो ल त, अब त म चेपाङमा जाउँ नजाउँ भनेर उसले भनिसकेको छ, त्यहाँ जाउँ, त्यहाँ जाउँ, जाउँ।
के हो चर्तीकला, कहिले थर्काउँछस्, कहिले सम्झाउँछस्, कहिले चिप्लो पाराले बोल्छस्, मान्छे त खत्रै हो के?
खतरा त हुनु परिहाल्यो नि च्याउरी, अहिलेको बोयफ्रेन्डहरूलाई त त्यति पनि गरेन भने त हेपिहाल्छ नि। मैले त मेरो चिप्लुलाई हातमै नचाएर राखेको छु क्या।
नचा नचा, तेरै छ दिन, आफ्नो त अलि टेढो छ टाटु, बोलचालै भएको छैन अस्तिदेखि।
म पनि कहाँ राम्ररी बोलेको छु त, अहिले त हो नि फोन गरेर थर्काइदिएको, त्यो पनि रिसाको जोकमा।
रिसाउन चाहिँ हामी अलिक बेसी रिसायो क्या हो है।
फेरि लाटी पनि त्यति पनि रिसाएन भने त कामै चल्दैन नि।
ल ल भयो, धेरै गफ नगरौँ, बरु म चिया बनाएर लिएर आउँछु ल।
ल ल।
आर्मीमा त रमाइलो होला नि भाउजू, होइन?
ठिकै हो बाबु।
कति रमाइलो छ, हरियाली छ गाउँमा।
हो नि बाबु, रमाइलो छ नि है।
रमाइलो छ। बाटोघाटो चाहिँ अलि राम्रो बने होइन, त्यति मात्र हो।
विकास होला नि बिस्तारै।
होइन, जुङ्गे साथी पनि बडा काजी भाठा जानुभएको थियो, अहिलेसम्म आउनु भएको छैन। खाना पाकेर सेलाइसक्यो। चक्रालाई पनि त्यहाँ तलसम्म जाऊ न बुहारी लिन भनेर भनेको थियो, खै अहिलेसम्म आइपुग्दैनन्। ए आइपुगेछन् आइपुगेछन्। ल ल बिस्तारी राख है, बिस्तारी राख नि।
भारी बोक्न नि गाह्रो छ, घन्टी बजाएर। भाउजू, उहाँ चाहिँ छैया मैया दिदी, हाम्रो सानो काजी साहबको साथी।
दिदी नमस्ते।
नमस्ते।
खै त बुवा हजुरलाई त देख्दिनँ त म।
बुवा हजुर त्यहाँ तल बडा काजी साहब कहाँ जानुभएको छ, अहिले आउनुहुन्छ।
ए
बुवा हजुरले भन्नुभएको खानपिन चाहिँ गर्दै गर्नु भन्नुभएको थियो, खाने होइन त बुहारी, थकै पनि लाग्यो होला।
ए भइहाल्छ नि दिदी।
भाउजू, यसो पल्टनबाट आउँदाखेरि चक्लेट ल्याउनु भएन, बिर्सिनु भयो कि क्या हो?
बिर्सेको छैन चक्र बाबु, पख है एकछिन त्यो झोलाबाट निकालेर दिन्छु।
चक्लेट लगाएर दियो भने त ठ्याउरी कस्तो खुसी हुन्छ होला। जहिले नि रिसाएको रिसाइ गर्छ। यसो गएर आउँछु है भाउजू।
ए ल ल ल। दिदी, यो सामान यसो भित्र लानु पर्ने है।
ए ल ल बुहारी ल।
जुङ्गे काजीले पनि बेला बेलामा काममा आइज भनेर भन्थ्यो कान्छी, अहिले त त्यो काममा पनि बोलाउँदैन। ऋण तिर्न पर्छ कि भनेर होला, किन नबोला अचम्म लागिरहेछ मलाई। कान्छी, लेबर काममा गएर भए पनि ऋण त तिर्न पर्यो नि। जान्छु है।
चर्तीकोला साथीको घरमा गएकी छे, आएकी पनि छैन। यसो चर्तीकोला 2-4 हजार ल्याइदिँदा सानो काजीको ऋण तिर्न हुन्थ्यो नि। खैर केही छैन, तपाईँ लेबर काम राम्ररी गर्नु। अनि सुन्नु त, ठ्याउरी र म जङ्गलतिर दाउरा काट्न जान्छु है।
ल ठिकै छ, घाँस दाउरा काट्नु, अलि होसियार हुनु। ठ्याउरी दिदी अलि धेरै चिन्ता लिन्छ मेरो, म लेबर कामबाट नआउन्जेलसम्म उसको ख्याल राख है।
हस् भेनाजु, तपाईँ राम्रोसँग काममा जानु, दिदीको लागि म छँदैछु नि।
हो ल, त्यसो भए कान्छी म निस्क्यौँ त।
ल ल
ल म निस्केँ ल।
जाउँ त र म।
मेरो सरस्वती भाउजूले ल्याइदिनु भएको ला।
खाँदिन म, आफै खा, मलाई मन छैन।
तँलाई कसरी चक्लेट खुवाउनु पर्छ मलाई राम्ररी थाहा छ, बुझिस्?
दिदी, हामी दाउरा लिन कहाँ जाने, यता कि यता?
यता भन्दा उतै जाउँ।
सानो काजीलाई भनिसकेको छु पात्रो हेर्छु भनेर रम्पम स्टाइलमा। पात्रो त हेर्नै पर्यो।
बडा काजी साहब दर्शन, हजुर कहिले आउनुभयो?
कान्छी, म आएको त एक हप्ता भइसक्यो। यसो गाउँतिर डुल्न हिँडेको त।
हो र बडा काजी साहब, के कति कामले हिँड्नुभयो त हजुर?
काम त के गर्नु, बडा काजीको के नै हुन्छ र। यसो गाउँलेहरूको न्यास्रो लागेर डुल्न हिँडेको नि। अनि तिमी कता खुर्पा बोकेर हिँडेकी छौ त?
हामी दिदी पनि यसो दाउरा काट्न जान लाग्यौँ नि बडा काजी साहब, घरमा ग्यासै सिद्धियो। अनि
दिदी जाने होइन, ढिला भइसक्यो, घरमा भेनाजु चाँडै आउनुहुन्छ कामबाट।
आबुई कान्छी, क्या हो यो त भिनाजुको बडा ख्याल राख्दै रहेछ बा। कतै यो भिनाजुसँग सल्केको पो हो कि?
बडा काजी साहब, हजुर जस्तो पाको मान्छेले अल्लारे कुरा गरेको जस्तो भएन र? खै मलाई त त्यस्तो लाग्दैन।
आठ गाउँले काजीले कानुन मुठीमा लिएर हिँड्ने मान्छे म। तेरो बहिनीको अनुहारमा हेर त, मुसक्क परेर हाँसेकी छे। भिनाजुसँग नसल्केकी भए हाँस्छे त?
त्यस्तो केही कुरा होइन काजी साहब, हजुरलाई व्यर्थ शङ्का लागेको मात्रै हो। दिदी, म त्यस्तो कुरामा हाँसेकी होइन।
होइन होइन कान्छी, मनकै कुरो जानेर बोलेको हुँ। यो काजीले हावा कुरा गर्छु जस्तो लाग्छ, अझ भिनाजुसँग सल्किएकी होइन रे। यो गाउँमा अहिलेसम्म बडा काजीले कसैलाई नचाहिँदो कुरा गरेको रेकर्ड छैन कान्छी। झन् सबैको भलो चिताउने मान्छे म। तिमीहरूको घरको नराम्रो होस् भन्ने चाहदिन नि म कान्छी।
बडा काजी साहब, मेरी बहिनी अहिले बच्चै छे, यसको उमेर त्यस्तो छैन ताकि आफ्नै भेनाजुसँग सल्केको। म त सोच्न पनि सक्दिनँ बडा काजी साहब, घर बिग्रेको त परै जाओस्।
बाफ्रे बाफ्रे, के भनेको कान्छी तिमीले? तिमी होसमा त छौ? मेरी आमा 14 वर्षको हुँदाखेरि बिहे भएर 15 वर्षको उमेरमा मलाई जन्माउनु भयो। तिम्री बहिनीलाई हेर त, हेर्दै 14-15 वर्षकी जस्ती छ, तरुनी भइसक्यो। गालामा हेर त डन्डीफोर, अनि तिमी अहिले पनि यसलाई बच्चै छ भन्ने?
बडा काजी साहब, तपाईँलाई कसैले नचाहिँदो कुरा गरेको हुनसक्छ। म मेरै दिदी भेनाजुको घरमा बसेर दिदी भेनाजुकै सम्बन्ध बिग्रोस् भन्ने त चाहन्न नि। मैले भेनाजुलाई त्यस्तो केही सोचेकै छैन।
कान्छी, के भनेको तिम्रो बहिनीले यो? के म अर्काको कुरा सुन्दै हिँड्छु? हेर कान्छी, बेलैमा मैले तिम्रो घर नबिग्रियोस् भनेर सचेत गराएको तिमीलाई, अनि तिम्रो बहिनीले गरेको घुमाउरो कुरा बुझ्दिन र म? मलाई ठाडै भन्न नसकेर गाउँमा कसैले नचाहिँदो कुरा गरेको हो कि भनेर भन्छिन्। अनि म गाउँमा नभएको बेला साना काजीको ऋण तिर्न सकेनौ, अनि साना काजीले बलात्कार गर्यो भनेर झुटो आरोप पनि लगायौ रे। के भइरहेछ तिमीहरूलाई आजभोलि? हँ, बहिनी भिनाजुसँग सल्किनी, तिमी बलात्कारको झुटो आरोप लाउनी।
बडा काजी साहब, म मेरो बहिनीको तर्फबाट तपाईँले क्षमा माग्न चाहन्छु। ऊ अलि कुरा गर्न जान्दिन र सानो काजीको ऋण त तिर्नु छ म मान्छु, तर उहाँले म माथि मलाई बलात्कार गर्न खोज्नुभयो। मेरो कान्छाले मलाई बचाउनु भयो, नत्र यो समाजमा मुख देखाउने लायक हुँदैन थियो बडा काजी साहब। अझ तपाईँले धरी झुटो कुरा लाउन भइसकेको रहेछ।
साना काजी अलि मूर्ख छन् क्या कान्छी, उसको ऋण चाँडै तिरिहाल, भोलि तिमीहरूलाई फेरि अप्ठ्यारो पर्न सक्छ। त्यस बेला म तिमीहरूलाई सपोर्ट गर्न सक्दिनँ नि फेरि। र कुरो आयो तिम्रो बहिनी र तिम्रो बुढोको, तिम्रो घर लथालिङ्ग हुनेवाला छ है। तिम्रो बहिनी र बुढोको चर्ती कला छ यहाँ। ल म गएँ, विचार गर।
हे भगवान, मेरो बहिनी र मेरो कान्छाको नराम्रो सम्बन्ध पक्कै छैन। यो पक्कै सानो काजी र बडा काजीको मेरो घर भाट्ने षड्यन्त्र हुन सक्छ।
दिदी, के सोचेर बस्नुभएको? कहाँ जाने दाउरा खोज्न?
दाउरा खोज्न नजाने, अब घर जाने। मेरो मुडै बिग्रियो, केही सोच्नै सकेको छैन मैले।
जाउँ त्यसो भए।
जाउँ।
बुहारी, पल्टन र मिलाएर यतै बस्ने गरी आएको हो कि फेरि फर्किने गरी आएको हो?
बुवा हजुर, अब यतै बस्ने हो नि। पल्टनमा जति बस्नु बसियो, कोठा लिएर छोराको ड्युटी कहिले कता कहिले कता परिरहन्छ, जहिले नि एक्लै भइरहने, त्यसैले छोरासँग सल्लाह लिएर म यतै बस्छु भनेर आएको।
ल, मलाई धेरै खुसी लाग्यो। छोरालाई मेरो न्यासो लाग्दैन अरे? कहिले आउँछ अरे पल्टन र छुट्टी लिएर?
बुवा हजुर, हजुरको र म हजुरको त धेरै कुरा गर्नुहुन्छ छोराले, सम्झिरहनुहुन्छ। अझ हजुरको त झन् धेरै चिन्ता गर्नुहुन्छ।
बुहारी, के गर्नु त, शरण बाबुको कामै त्यस्तै छ त। घर परिवारको चिन्ता लागेको होला, भनेको बेला भेट्न पाइँदैन। सरकारी कामै यस्तै हो के जुङ्गे साथी।
त्यही त छैयामाया साथी, मेरो छोरालाई आर्मीको जागिर नखा भनेको मानेन, जिद्दी छ। सानो काजीको छोरा हुँदै आर्मीमा जागिर खानु आवश्यकै थिएन, गाउँमै हल्लिएर खान पुग्थ्यो। मैले भनेको मानेन, दुःख पा।
बुवा हजुर, भाग्यमा जे छ त्यो त भोग्नै नै पर्छ। भन्छन् नि, लेखेको पाइन्छ देखेको पाइँदैन भनेर। उहाँको इच्छा नै बच्चैदेखि फौजी बनिरहन्थ्यो, त्यही भएर हजुरले भनेको नमान्नु भयो। म हजुरले सधैँ माया गर्नुहुन्थ्यो छोरालाई। म हजुरले भन्नुभएको भए मान्नु पो हुन्थ्यो कि।
गर्थेँ नि तिमीले माया छोरालाई। गएको 6 महिना भइसक्यो, अहिलेसम्म फर्केर आएको होइन। कति याद आउँछ मलाई, कहिल्यै सम्झेको होइन।
दर्शन भिनाजु, तपाईँलाई 6 महिनापछि दिदीलाई म जबरजस्ती लिएर आएको तपाईँको माया लागेर।
दर्शन म हजुर, 6-6 महिना माइतमा बस्नु भएको रहेछ, यो त कम भएन र?
ए, पल्टनबाट आएको 2 दिन भएको छैन, ठुलो ठुलो कुरा गर्नु थालिस्। म थोरै बसोस् कि धेरै बसोस् कि मेरै माइतीमा बस्यो, तँलाई के को मतलब? अझ मेरो खिल्ली उडाउँछिस्।
सालो मसान घाट, तिम्रो दिदीलाई जबरजस्ती लिएर आएको रे, मेरो माया लागेर अरे। उसलाई चाहिँ मेरो माया लागेन रे।
हेर्नुहोस् भिनाजु, दिदीलाई मैले कति भन्यो घर जानुहोस्, तर मेरो कुरा मानेन, शङ्का पुगेर। तेरो भिनाजु मात्र लिन आयो भने म जाने हो, नत्र म जाँदैन। त्यही भएर मैले लिएर आएको शङ्का पुगेर।
तिम्रो दिदीलाई लिन त म जान्थेँ, मेरो घरबाट झगडा गरेर गएको हुनाले म नगएको। म सात गाउँले मानेको काजी, तिम्रो दिदीले मान्दिन त म किन जानु?
अब त म तपाईँसँग कहिले पनि झगडा गर्दिनँ हजुर। झुर्की लगाउँदै माइती गयो, अब त म तपाईँसँग कहिले पनि रिसाउँदिनँ। हस्।
ढिला भयो भने बुद्धि आएछ, आइन्दा कहिल्यै मसँग झगडा गर्ने होइन, बुझ्यौ कजिनी? ऊ मेरो साथी छैया मैया पारी सहरबाट भेट्न आएकी हामीलाई, अझ तिमीलाई विशेष गरेर।
ए, मलाई भेट्न आउनुभएको खुसी लाग्यो। मलाई थकाइ लागिरहेछ, म उहाँसँग कुरा गर्छु नि है।
ल ल तिमी रेस्ट गर्दै गर, म बडा काजीसँग कुरा गर्न जान्छु। ए मसन काट जाउँ हिँड।
ए मैले त भुसुकै बिर्सेछु, खाना बनाउनु पर्यो। म हजुर तपाईँहरू कुरा गर्दै गर्नुहोस्, म चाहिँ खाना बनाउन गएँ है।
खुइली, मेरो बडा मामालाई भनेको नि तेरो कान्छो दाइसँग पैसा नभएर तिमीहरूलाई पढाउनको लागि भनेर सोधेको, उल्टै मलाई भन्दा बढी त उहाँलाई पो थाहा रहेछ तिमीहरूको बारेमा त।
थाहा हुँदैन त पखेटी, एउटै गाउँठाउँमा बसेपछि अरूको भन्दा यही गाउँको सबैभन्दा ठुलो बडाकाजी पो हो त तेरो मामा। सबैले मान्छन्, सम्मान गर्छन् गाउँभरिका सबैले, तर मलाई चाहिँ डर लाग्छ के तेरो मामासँग।
डर मान्नु पर्दैन क्या, मेरो मामा देख्दा मात्रै डर लाग्दो हो। मलाई त त्यति डर लाग्दैन, त चाहिँ के खान डराएको ताइनो तुइसँग।
होला होला, गफ दिन चाहिँ खुब आउँछ है तँलाई, अगाडि पऱ्यो भने थुर्र डराउने होला, धाग्नै फेरि।
ए थरर हुने चाहिँ कहिले पनि होइन ल, म भाँसे भुसे कुरा चाहिँ नगर मसँग। मलाई रिस उठ्यो भने स्कुलमा त साथीहरूलाई पिट्ने मान्छे म।
पिट्न त पिटिस होला, तेरो यही कुरा विश्वास लाग्छ के मलाई।
विश्वास त गर्न परिगयो नि, साथी भएको के काम त।
साथी त हो कि जस्तो पाए त्यस्तै कुरामा मलाई विश्वास लाग्दैन के, थाहा छ त तँलाई मेरो बानी।
तेरो बानी त स्याउ जस्तै छ के, थाहा छ मलाई।
स्याउ न केरा।
ओइ पख न पख, रिसाएर नजा न, ओइ पख।
यो साना काजीलाई चाँडै आऊ है भन्दा ढिलो आइपुग है भनेको सुन्छन् कि क्या? रमपम स्टाइलमा पात्रो पनि हेरिसके। अब त्यो कान्छा र कान्छीको बीच द्वन्द्व उत्पन्न गराउनको लागि आउने दिनहरू कहिले हो त्यो पनि ज्योतिषीले भनिसके। त्यति मात्र कहाँ हो र, 1200 भोल्टेजको यो दिमागको पावरले तेरो बहिनी भिनाजुसँग सल्किएको भनेर के भनिदिएको कान्छीले पत्याइ जस्तो छ। यदि कान्छीले पत्याइ भने त काण्ड अगाडि बढ्छ, यदि बढेन भने पनि रमपम स्टाइलमा अर्को उपाय सोचौँला।
नमस्कार बडा काई साहब।
नमस्कार। अनि तिमीलाई चाहिँ चाँडो आऊ भन्दा ढिलो आउनुपर्छ है। हेर है, यस्तै बाह्र हो भने म तिमीलाई केही सहयोग गर्न सक्दिनँ नि। झन् खुसीको कुरा सुनाउ भनेको त।
त्यसो होइन बडा काई साहब, आज सानो कजिनी बल्ल बल्ल माइत आएकी छ, त्यसैले ढिला भएको हो। ए मसन घाट सालो, तिमी जस्ता लफङ्गा यो गाउँमा टन्नै छन्, चिन्ता गर्नुपर्छ, घुम्न निस्के हुन्छ। तिमीलाई कसैले केही भन्यो भने सानो काजीको सालो बडा काजीको मान्छे भनेर भन्नु, कसैले केही गर्न सक्दैन।
ए भिनाजु पनि मसान घाटलाई कसैले के गर्न सक्छ? जसले न्यु खोज्छ त्यसले मसान घाट लगेर आगो बालिदिने हो। नाम मेरो त्यसै मसान घाट हो, हजुरबुवाले राखेको नाम पो हो त, शङ्ख फुकेर म लाग्छु।
ल ल लागिहाल। बडा काई साहब, हजुरले खुसीको कुरा सुनाउँछु भन्नु सुन्न मलाई हतार भइसक्यो रमपम स्टाइलमा।
यो बडा काजीले तिमीसँग एकचोटि बोलेको कुरो फरक खाँदैन। तिमी भनेको मेरो मान्छे, तिमी 7 गाउँलेहरूको काजी, म 8 गाउँलेहरूको काजी। अनि खुसीको कुरो चाहिँ ज्योतिषीले भनेको कान्छा र कान्छीको बिचमा द्वन्द्व गराउने, त्यो पनि कान्छाले गर्दै नगरेको कामलाई सालीसँग सल्केको भनेर कान्छीलाई बाटामा भनिदिए। अब बर्बादी सुरु भएन त। बिस्तारै बिस्तारै कान्छा र कान्छीको बिच छोडपत्र हुन्छ। त्यति भएपछि तिमीलाई पनि लोकल मोही खान नपाए पनि मनमा शान्ति त भइगयो नि।
बडा काई साहब, हजुरलाई पनि 10 पास गरेर त्यसै भनेको होइन नि।
तपाईँको यो दिमागले त हाम्रो यो झुसे गाउँको मुख्यमन्त्रीको पचक बनाइदिनुहुन्छ। कसरी हुन्छ बडा काई साहब, कान्छा कान्छीको हिसाब क्लियर बनाइदिनु पर्छ र त्यो कान्छा र कान्छीको झगडा परेको यो आँखाले देख्नुपर्छ। बुझ्नुभयो त बडा काई साहब?
भर्खरै मैले रम्पम स्टाइलमा ठुङ्गिरहेको छु गोमन साँप बनेर।
अब भनी मलाई आनन्द हुने हो कि क्या हो? बडा काई साहब, सानो पजिने के छ, यो कुरा चाहिँ गोप्य राख्नुपर्छ है।
ठुलबुवा, ए ठुलबुवा,
बडा काई साहब, हजुरको भतिजो आएछ छ, म लागेँ है।
अनि गोरे भतिज, तँ एक्लै आएको? खै त तेरो हजुरबा? तँलाई यहाँ जहिले पनि आउँदा एक्लै नआइज भनेको होइन?
हजुरलाई थाहा छ त मेरो बुवा बाहेक कोही हुनुहुन्न। म सानो छँदा बुवा मम्मी एक्सिडेन्टमा परेर बित्नु भएको होइन। तपाईँ भएको ठाउँमा आउन मन लागेको के अनि आएको, हजुरबुवाले नै पठाउनु भएको हो के ठुलोबा?
तँलाई यहाँ एक्लै नआइज भनेको होइन? आउने परे फोन गरेको भए पनि हुन्थ्यो, म लिन आइहाल्थेँ। अनि खै त हजुरबा आएनन्?
हजुरबुवा बुढो भएर नआएको हो, म आफै बसमा चढेर आएको नि ठुलोबा।
ल ल आइहालिस्। अब आइन्दा यहाँ आउँदाखेरि कहिले पनि एक्लै नहिँड्नु है, किनकि तेरो मम्मी बुवा मेरो साथी हो। तेरो मम्मी बुवालाई मैले वचन दिएको छु तँलाई राम्रो मान्छे बनाउने भनेर, बुझिस्?
बुझेँ ठुलोबा, म अबदेखि कहिले पनि एक्लै हिँड्दिनँ।
यता आइज त बाबु, अलि नजिक आइज न, कति माया लाग्छ मलाई तेरो।
नमस्कार हजुर।
भतिज बाबु भित्र जाउँ त। अनि सिन्के भन त।
हजुरले मैले भनेको कुरा सानकाजी साहेबलाई भन्नुभयो त?
ए सिन्के, तिमी पनि के भएको क्या? मैले भनेको छैन, अहिले मेरो मुड ठिक छैन क्या।
सानो काजीलाई मेरो कुरा भन्नै पर्छ, यसमा मलाई आश छ।
आश गर्दै गर, म तिमीलाई बोलाउँछु नि है।
ल हजुर, म लागेँ।
हस्।
ए कान्छा, तपाईँले एउटा कुरा भनौँ भनेको सुन्नुहोस् न है।
मलाई एउटा कुरा भन्नलाई पनि भनाउन भन्नुपर्छ त, के कुरा भन त?
ठ्याउरी र म दौरा लिन गयो नि कान्छा, त्यति बेला चक्रासँग भेट भएको थियो, केही कुरा गरेर निस्क्यो। त्यसपछि बडाकाजी बालाई भेटेको थियो। बडाकाजी बाले के भन्नुभयो थाहा छ कान्छा? मेरो बहिनी तपाईँसँग सल्केको भनेर भन्दै थियो। मैले त्यस्तो सोच बोक्ने मेरो कान्छा होइन बडाकाजी साहब भन्दा विश्वास नै गर्नु भएन उहाँले।
अरू कुरा केही होइन कान्छी, यो बडा काजी साहब र सानो काजी साहबको पुरै योजना हो षड्यन्त्रको। यो सानो काजीको स्वार्थ पुरा भएन अनि बडा काजी साहबसँग सानो काजी मिलेको हो, यो मलाई थाहा भइसक्यो।
कान्छा, हामीले ऋण तिर्नै पर्छ, त्यसपछि हाम्रो पनि पालो आउँछ। मलाई थाहा छ बडा काजी र सानो काजीको चाल नै हो कान्छा। यो सानो काजीको ऋण तिर्न पाए त आनन्द हुन्थ्यो नि।
कान्छी आनन्द बिस्तारै हुन्छ, तिमी तनाव नलिऊ, अलिअलि गरेर त्यो सानो काजीको ऋण तिरौँ, त्यसपछि थाहा हुन्छ। अनि चर्तीकलाले पैसा दिन्छु भनेको होइन, खोइ त।
चर्तीकला पनि साथी घरमा गएको थिएँ, त्यसले पनि त्यही आए नि हुन्छ भनेर भन्दै थियो कान्छा। जाने होइन र सिन्के काजीसँग 2-4 हजार पैसा सापटे लिन्छु भनेर भन्दै थियो मलाई।
कान्छी 2-4 हजार भए पनि सिन्के काजीलाई दिन पाए हुन्थ्यो नि। ए सिन्के काजी होइन क्या अरे, हाम्रो सानो काजीले दिन पाए हुन्थ्यो नि। जम्न त जम, हिँड त बरु, हिँड हिँड।
सुन्न च्याउरी, मैले आज दिदी भिनाजुलाई बोलाएको थिएँ, त्यही तैँले सिन्के दाइसँग 5000 मागेर दिएको थिइनस्, त्यही 5000बाट भए पनि त्यो सानो काजीको ऋण हल्का हल्का भए पनि छुट हुन्छ कि भनेर बोलाएको दिदी भिनाजुलाई।
बोलाएर राम्रो गरिस् चर्तीकला तैँले। त्यही ऋणकै कारणले गर्दा हो कि तेरो दिदीलाई त्यो हातपात गरेको पनि। हेर त बिचरा तेरो दाइ कति तनावमा हुनुहुन्छ, पैसा तिर्न नपाएर छटपटिँदै हिँडिरहेको हुन्छन्। मैले सक्दो प्रयास गरेर सिन्के दाईलाई 5000 मागेर ल्याएर दिएँ, तँलाई गाह्रो भएर।
मेरो परिवारको र मेरो दुःख बुझ्ने असल साथी भनेकै तै नै त होस् नि स्याउरी। हरेक दुःखमा सुखमा तैँले जहिले साथ दिएको छस् मलाई। हेर्न, यस्तो अप्ठ्यारो परेको बेलामा, दुःख परेको बेलामा तैँले साथ दिएको छस्। तेरो लागि पनि मैले केही गर्न पाएको छुइनँ। समय आएपछि अवश्य गर्नेछु साथी, तर के गर्नु, यति दुःख छ कि अहिले केही भन्नै सक्दिनँ।
केही भन्नु पर्दैन, केही गर्नु पर्दैन। यस्तो बेला नि काम लागेन भने कामै छैन चर्तीकला।
ओहो, दिदी भिनाजु आउनुभएछ। नमस्ते भिनाजु। नमस्ते दिदी।
नमस्ते दिदी।
बस्नु न दिदी।
नमस्ते भिनाजु।
चर्तीकला, मैले तँलाई भनेको थिएँ नि अलिकति पैसा मिलाइस्।
दिदी, सानो काजीको पुरै 50,000 दिन पाए त हुन्थ्यो भनेर मैले मेरो सबै साथीलाई भनेको, तर के गर्नु, अहिले पैसाको यस्तो मन्दी परेको छ कि मैले 50,000 पनि मिलाउन सकिनँ। त्यो अलिअलि 5,000 यही च्याउरीले मिलाइदिएको थिएँ, त्यो सिन्के दाईसँग मागेर यही पैसा भए पनि लगेर सानो काजीलाई दिइहाल्नु है।
त्यो त भइहाल्छ नि साली। अब तिमी पनि यहाँ बसेको बेही दिन भइसक्यो, घर पनि जान पर्ने, अनि हामी दुईजना यसो गाउँमा ऋणहरू मिल्छ कि भनेर खोज्दै पनि हिँडेको। अनि तिमी जाने होइन?
म अलि दिनपछि आइपुग्छु भिनाजु, बरु तपाईँहरू चाहिँ पैसा लिएर जानुहोस् न। अनि घरमा को छ त?
घरमा त साली गुइठे बहिनी छिन्। तिम्रो बहिनी ठ्याउरी त रिसाएर बसेकी छिन्। उहाँ बडा काजीले के के भनिदिएको रहेछ, घरमा सुतेर बसेपछि उनीहरूलाई थाहा नै नदिकन आएको। अनि तिमी जाने होइन?
चर्तीकला, पैसा घरमै दे मलाई हिँड।
होइन दिदी, म अलि दिन बस्छु। यो पनि पसलमा एक्लै छ अरे, बरु अलिअलि खर्च पनि लिएर आउँछु।
हो नि दिदी हो, म पनि एक्लै छु, यसले नि मसँग काम गर्छ अनि एक दुई पैसा कमाइन्छ नि।
कान्छा जाउँ न त, यसले पनि काम गरेर दुई चार पैसा कमाउँथ्यो, फेरि च्याउरी पनि पसलमा एक्लै रहेछ, अनि फेरि यसले दुई चार पैसा कमायो भने हामीलाई पनि त सपोर्ट हुन्छ। के गर्ने भन?
अब साली दुई चार दिन काम गर्छिन् भने त जाउँ न त हामी। अनि सुन त, काम गर्दाखेरि अलि होसियार भएर गर्नु है, चाँडो आऊ, मैले भन्दैछु।
हुन्छ।
ए जाउँ है।
हस्, राम्रोसँग जानु होला।
हेर सिन्के, मैले 10 कक्षा पास गरिसकेपछि म काजी भइसकेको थिएँ। आजभन्दा 10 वर्ष अगाडि मेरो त्यो भतिजो गोरे छ नि, त्यसको बा आमाको म साथी थिएँ र त्यसको बा आमा जुन स्कुलमा पढाउँथे त्यो पढाउने स्कुलको म हेडमास्टर थिएँ। र त्यतिखेर म हेडमास्टर छँदाखेरि मैले बिए पास गरिसकेको थिएँ।
हजुरको कुरो सुन्दा सुनौ सुनौ जस्तो लाग्यो, गोरे र हेडमास्टरको कुरो चाहिँ अलिकति बुझेन मैले।
ल सुन, त्यो गाउँको स्कुलमा गोरेको बुवाले 6-7 कक्षासम्मको बच्चाहरूलाई नेपाली विषय पढाउँथ्यो र उसकी आमाले 2 कक्षासम्म बच्चाहरूलाई पढाउँथ्यो। तर हामी असाध्यै मिल्ने साथी थियौँ। त्यही बेलामा गोरेको बुवा आमा म मन्दिरमा भाकल छ भनेर गाडी चढेर दक्षिणकाली मन्दिर जाँदै थियौँ। म पनि त्यही बसमा थिएँ। बाटो साह्रै नराम्रो थियो, त्यही भएर बस दुर्घटना भयो। त्यो दुर्घटनामा गोरे र म मात्रै बाँचे, अरू सबै मरे। प्राण सिद्धिने बेलामा गोरेको बुवा आमाले मलाई भनेका थिए, गोरेको राम्ररी हेरचाह गर्नु भनेर। मैले पनि वचन दिएको थिएँ उनीहरूलाई, गोरेलाई राम्रोसँग हेरचाह गर्छु, उसलाई राम्रो मान्छे बनाउँछु भनेर। त्यो भन्दा भन्दै बाउआमा बिते। भगवानको कृपाले म बाँच्न सफल भएँ। गोरे बेहोस थियो, त्यसैले गोरे एक्लै हिँड्यो भने पिर लाग्छ मलाई।
त्यही भएर पो बडाकाजी साहेब मेरो काम भयो भन्दाखेरि हजुरको मुड अफ भएको रहेछ, मैले बुझेँ। बडाकाजी साहेब, तपाईँले मलाई बोलाउनु भयो, भन्नुहोस् त।
हेर सिन्के, मैले धमाधम गर्दै सानो काजीलाई सबै कुरा सम्झाएको छु। म त्यो कान्छाको परिवारलाई केही हुन दिन्न, तिमीले चिन्तै लिनु पर्दैन।
हो हजुर, हजुरले यस्तो कुरा गर्नुहुन्छ भन्ने कुरा मलाई पुरा विश्वास थियो। मलाई सानो काजी साहेबले गाउँलेहरूलाई पेलेको हेपेको पटक्कै मन पर्दैन।
ल ल, मलाई पनि गाउँलेहरूलाई कसैले हेपेको, नराम्रो गरेको, गिद्धे नजर गरेको मनै पर्दैन। मेरो भतिजो आएको छ, एउटा भाले ल्याउनु पर्यो क्या।
हुन्छ हजुर हुन्छ, यसो जाडो भएको छ यसो।
ला न त ला, खा मजाले।
हुन्छ त हजुर, म भाले खोजेर ल्याइहाल्छु।
यो सिन्के पनि कसरी भनौँ, सानो काजी र म प्रति विरोधी पो हुन थाल्या छ। यसको लागि 1200 होइन 1300 भोल्टेजको दिमागको पावर लगाउनु पर्यो।
चिप्ले।
बनकाली है, मैले मेरो प्रेमिका चर्चलाई नि भेट्न नपाउने, अनि त्यो जाबे चक्राले नि मेरो काम नगरिदिने, यस्तै ताल हो भने त मैले प्रेमिका नै त्याग्नुपर्ने हुन्छ यार।
टेन्सन नलिन चिप्ले यार।
त पनि खालि टेन्सन टेन्सन नलिनु नलिनु भनेर भन्छेस्, अनि के आइडिया त तँसँग भन् त?
मसँग फुल पार्ने आइडिया छ कि चिप्ले।
छिटो भन्न बनकाली, छिटो भन्, तँसँग के चाहिँ त्यो फुल पार्ने आइडिया होला त? मलाई कल्लो भइसक्यो, छिटो भन् त।
फुल पार्ने आइडिया, सानो काजीलाई पैसा फ्याल्दे सिद्धो यार।
सिद्धो होइन, सिद्धिन्छ अब यहाँ। बनकालीले दिएको आइडिया चान्चुने हो यहाँ। मैले यस्तो नसोचिरहेको भने बनकाली, मेरो दोस्त पाटिल छ नि, म खसी पार्छु भनेर भन्थ्यो, यत्रो हुन्थ्यो, फेल खायो। अहिलेसम्म मेरो चर्चलाई भेट्न पाएको छैन। तैँले दिएको आइडिया चाहिँ बवाल लाग्यो होइन। मान्छे त कालीबाट बनकाली त भएन रहेछ नि त यार।
म चान्चुने मान्छे होइन नि यार।
हो र? ल त्यसो भए हिँड हिँड हिँड। बनकाली, अब कतातिर हो मान्छे?
देखेन बाटै बाटो हिँडिरहेको, आँखा पनि अन्धो छ क्या हो, गोलभेडा जत्रो भएर पनि।
बाटै बाटो हिँडे पनि देखेको छु, तिमीहरूलाई देखेर आँखा अन्धो पनि भएको होइन, फुलै फुल भएको भएर नि टिप्न आएको क्या म त।
ए हामी बोटबिरुवा भएर टिप्न आउनलाई कस्तो पातै कुरा गर्छ यार।
हो त बनकाली, के छ त मसँग यसो जाने हो कि?
के रे जाने होइन रे, तैँले के सोचले बोलेको चिप्ले? पखेडी, त्यो चिप्लेले मलाई जाने होइन भनेर बोल्दाखेरि नि मलाई त्यसको हाउभाव देखेर नि नेगेटिभ लागिसकेको थियो। अझ कुरा मोडेर लप्सीको माड हाल्न जाउ रे।
गाउँकै एक नम्बरको चोर फटा लफङ्गा त, अनि कुरा घुमाउँदैन त, बाउ चाहिँ ठहरे, जाँड रक्सीको भकारी, छोरा चाहिँ गफ लाउन सिपालु।
त्यही सिपालु भएर त चर्तीकला सोल्टिनीलाई पट्याइरहेको त। त्यस्तो मान्छेलाई नि किन पट्याएको होला, अचम्म लाग्छ बा।
मन पराउनेलाई मन पराउनु त, हामीलाई के को मतलब?
मतलब त भइहाल्छ नि, चर्तीकला मेरै सोल्टिनी त हो। त्यस्तो गजरी ट्यापेलाई नि के मन पराएको होला, रिस उठ्छ मलाई त।
तँलाई चाहिँ केलाई रिस उठ्नु पर्यो त बेकारमा?
कस्तो कुरा गरे के, मलाई त्यो चिप्ले कस्तो मनपर्छ।
अबै के भनेको तैँले, बाउलाई क्या हो?
यत्राको बोलाउनु, त्यो चर्तीकला सोल्टिनीले मन पराएर त मैले बाल नदिएको।
त्यसो भए प्रपोज ठोकिहाल्न त।
प्रपोज ठोक्छु, पछि ठोक्छु के, तर अहिले समय भएको छैन। उनीहरूको माया चलिरहोस्, जब उनीहरूको माया छुट्छ त्यति बेला विचार गरौँला।
विचार त गर, तर तैँले त्यस्तो ट्यापलाई मन पर्छ भने त विश्वासै छैन मलाई त।
सोल्टिनी तपाईँ यहाँ पो हुनुहुन्छ? तपाईँहरूको गफ त मजाले चलिरहेको छ त। म चाहिँ भने तपाईँलाई खोज्दै हिँडेको तनाव भएर।
के भयो सोल्टिनी, किन खोज्नु भएको मलाई?
भएको त केही पनि होइन सोल्टिनी, मेरो मनको कुरा सेयर गरौँ भनेर।
के कुरा हो सोल्टिनी भन्नु त?
हेर्नु न सोल्टिनी, पखेटीको बडा मामाले त मलाई भेनाजुसँग सल्केकी छे है तेरी बहिनी भनेर दिदीलाई हावा कुरा गरेर मलाई कस्तो तनाव भइरहेछ। त्यस्तो नचाहिँदो कुरा भन्दा मलाई कम रिस उठेछ।
हो र सोल्टिनी, यो कुरा कहिले भनेको? अनि तपाईँको दिदी अनि मेरो भाउजूलाई थाहा छ त?
अस्ति एक हप्ता भयो त्यस्तो भनेको। दिदी र म दाउरा खोज्न जाँदा बडा काजी साहबले भेट भएको थियो, त्यति बेला यस्तो भनेको।
मेरो बडा मामाले किन त्यस्तो भन्नुभयो म बुझ्छु, थ्याउरी तिमी नआत।
किन त्यसो भनेको पत्ता लगाऊ है पखेटी, हामी साथी भएको नाताले हुँदै नभएको कुरालाई नि लम्बाइ चौडाइ भनेपछि रिस उठ्दैन त? त्यति कुराले घरै भाडिन्छ, त्यहाँमाथि म आफ्नै दिदीको सौता हुन्छु होला त?
हुनै सक्दैन नि, तपाईँ चिन्ता नलिनु। त्यही माथि बडा काजी साहबसँग तपाईँको नराम्रो व्यवहार के चाहिँ भएको छ र? नचाहिँदो कुरा गरेर घर भार्न खोजेको पखेटी के कुरा रहेछ बुझेर भन् ल।
म मेरो बडा मामाको सबै कुरा बुझ्छु, किन तिमीहरूको खुइतो खनेको? मामाको केही न केही कारण हुनुपर्छ। म आएको भर्खर एक महिना हुन लाग्यो, त्यति मलाई थाहा छैन। मामाको अलिक खोजनीति गरेको छैन, म खोजनीति गरेर सुटुक्क तिमीहरूलाई भन्छु है।
ल ल त जा, स्याउ चाहिँ नखा ल।
हामी पनि जाऊँ सोल्टिनी, घर गएर खाना पनि खाऊँ।
जाउँ।
बडा काजी साहेब, 4 किलोको घोरले भाले खानुभयो त?
खाएँ सिन्के, मजाले खाएँ। 4 केजीको घोरले भाले मजाले खाएँ, आफ्नो परिवारहरूलाई पनि खुवाएँ।
बडा हजुर, सानो काजी साहेब देख्दैन त म।
ए, त्यहाँ टारी खेतमा मेरो 1 बिघा जमिन छ नि, हो त्यहाँनेरि कोही कोही खुराफाती मान्छेहरूले मेरो जग्गा मिच्न थालिराखेका छन् रे। के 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 खुराफाती गर्दैछन् रे। के खुराफाती रहेछ बुझ्न पठाएको नि मैले उसलाई।
हजुरको जग्गा पनि कोरेर मान्छेहरूले त्यस्तो
के गर्नु सिन्के, मलाई परेको ठेक्कादेखि डाहा गर्ने कोही कोही झुसेमुसेहरूले म माथि तिगडमबाजी गर्दैछन्। ती मोर डम्ना झुसेमुसेहरूलाई कसरी ठेगान लाउनु पर्छ त्यो मैले पनि जानेको छु।
त्यो त हजुरले गर्नै पर्छ। अनि गाउँमा छेउरी र कान्छाको टेन्डरिङ मेन्डरिङको हल्ला चलिरहेछ बडा काजी साहेब, त्यो के हो?
ओहो, यस्तो हल्ला चलिरहेको छ, तिर त सही ठाउँमा लागेछ नि सिन्के। अनि सिन्के सुन त, सानी कजिनी आकी छ रे, यो बलात्कारको मुद्दा छ नि, हो त्यसलाई बल्झिन दिनु भएन है। त्यसलाई यतिकैमा थामथाम थुमथुम पार्नु पर्यो। तिमीले आफ्नो चारैतिर भरौटेहरूलाई खटाउनु र कसरी हुन्छ यो बलात्कारको मुद्दा यत्तिकै थामथाम थुमथुम हुनु पर्यो। कुरा बुझ्यौ?
थामथाम थुमथुम त म गरिहाल्छु नि बडा काजी साहेब।
मैले उपाय त कडा नै लगाइराखेको छु नि। कसरी हुन्छ आफ्नो हुकुम पनि जमाउने, त्यो कान्छा कान्छीको सम्बन्ध पनि बिगार्ने, अनि त्यो कान्छा कान्छीलाई आफ्नो विरोध पनि गर्न नदिने।
हस् त बडा काजी साहेब, म लाग्छु।
त्यो सानो काजीको झमेलालाई थामथाम थुमथुम पार्नको लागि म उपाय रोची नै रहन्छु। अनि कसरी हुन्छ त्यो कान्छा कान्छीको सम्बन्ध बिगार्नको लागि गोमन साँपले जसरी डसिरहन्छु।
खोइली सोल्टिनीलाई नि भने, बडा काजीको भान्जीलाई नि भने, केही न केही त गर्छिन् होला नि पखेटी साथीले। यदि मेरो दिदीले बडा काजीको कुरा पत्तै भने त दिदीको घरबारै बिग्रिन्छ। हे भगवान, मेरो दिदीले बडा काजी साहबको कुरा पनि नसुनोस् र मेरो दिदी भेनाजुको घरबार पनि नबिगोस्। बरु म दिदी भेनाजुको घरमा नबसौँ क्या हो?
छ्याउरी, किन बसिरह त एक्लै? घर जाने होइन, घर हिँड।
दिदी, अब म यहाँ बस्दिनँ। यहाँ बस्यो भने त्यो बडा काजीले दिदी भेनाजुकै घरमा बस्यो भनेर भेनाजुसँगै सल्की भन्नेछ, त्यसैले म यहाँ बस्दिनँ।
अबै के भनेको? तँप्रति मैले कुनै शङ्का गरेको छैन, विश्वास छ मलाई तँप्रति। चुप लगाएर घर हिँड, अबदेखि यस्तो कुरा गर्ने होइन, हिँड।
सिन्के, तिमी त यो गाउँको हालखबर बुझ्दै हिँड्ने मान्छे। सानो काजी अझ भले के गर्दैछ भन त?
सानो काजीले सानो जिब्रोले ठुलो कुरा गरेको जस्तो हुन्छ। सानो काजी गाउँ डुल्दै हिँडेको त देखेको हो, किन र?
म यत्रो 6 महिना माइत बसेँ, तिम्रो सानो काजी साहबले मलाई वास्तै गर्नु भएन।
हो र, हजुरहरूको बिचमा के चाहिँ हुन्छ र? हजुर मलाई भन्नु मिल्छ र?
मिल्छ, सानो काजी साहब र मेरो झगडा भइरहन्थ्यो, त्यही भएर म माइत गइदिएको।
त्यही भएर पो हजुरलाई वास्ता नगरेको रहेछ। हजुरले मसँग केही कुरा बुझ्नलाई बोलाउनु भएको हो हजुर?
सिन्के, सानो काजी साहेब र छैया मैयाको केही सम्बन्ध थाहा छ तिमीलाई?
कजिने हजुर, यस्तो कुरा मलाई थाहा छैन नि।
थाहा छ भने भन न, मेरो नाममा भएको तिमीलाई एक कट्ठा जग्गा तिम्रो नाममा पास गरिदिन्छु, भन न भन।
कजिने हजुर, मलाई तपाईँको जग्गा सग्गा केही पनि चाहिँदैन। अहिले सानो काजी साहेब टुप्लुक्क आइपुग्यो भने मलाई गाह्रो हुन्छ।
ठिक छ, तिमीले नभन्ने भए म आफै पत्ता लगाउँछु। यो कुरा चाहिँ सानो काजी साहेबलाई थाहा नहोस्।
ल त कजिने हजुर, म लागेँ।
कान्छी, अब हाम्रो सानो काजीको 50,000बाट बल्ल बल्ल 15,000 तिर्यो, 35,000 चाहिँ कसरी तिर्ने होला है?
कान्छा, तपाईँ बिस्तारै बिस्तारै जे काम भेट्छ त्यही काम गर्नु, त्यसपछि सानो काजीको ऋण तिरौला, अनि हामीलाई गुजारा चलाउन पनि धेरै सजिलो हुन्छ कान्छा।
तर म जसरी भए पनि काम गरेर ऋण तिरेरै छाड्छु। त्यही ऋणकै कारणले गर्दा तिमीलाई एक जोर कपडा पनि हालिदिन पाएको छैन यो जाडो महिनामा।
कान्छा, पहिला सानो काजीको ऋण त तिरौँ, त्यसपछि लौला नि कपडा।
तिमी मेरो सबै कुरा बुझ्छौ है कान्छी?
बुझ्न त बुझ्छु कान्छा, तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ र मेरो बिचमा अरू कोही नआओस्, अरू कोही आयो भने त त्यसको जिन्दगीमा कहिले भलो नहोस्।
के कुरा भन्न खोजेको तिमीले? अलि स्पष्ट त भन।
कान्छा, दुःख सुख भनेको सँगै जिउला, सँगै हँसौला, सँगै मरौला। स्पष्ट कुरा चाहिँ ठ्याउरी र तपाईँ बिच त्यस्तो नराम्रो सम्बन्ध छ त आजसम्म? ठ्याउरीलाई भनौँ भने घर छोडेर जाली भनेर भन्न सकेन। मेरो मनमा कस्तो खुल्दुल खुल्दुल लाग्यो, त्यही भएर हजुरलाई भनेको कान्छा। अनि
कान्छी, तिमीले कस्तो कुरा गरेको? तिमीले यस्तो भन्छौ भनेर मैले सोचेको पनि छैन। सँगै मरौला सँगै जिउला भन्ने अनि शङ्का गर्ने, मलाई यस्तो नचाहिँदो कुरा गर्ने? हँ, त्यो बडा काजीले तिमीलाई ठ्याउरी र मेरो सम्बन्ध नराम्रो छ भनेर के सुनाइदिएको थियो? तिमी दिमागै उता डुलायो क्या?
हलचल गर्दैछे कान्छीले।
दिमाग कतै गएको छैन हजुर, तपाईँ त मेरो श्रीमान हो नि, मनमा लागेको कुरा भनेको नि, नरिसाउनु न कान्छा।
रिसाएको छैन म। सानो काजीको ऋण कसरी तिरौँ भन्ने सोचमा म चाहिँ हिँडिरहेको छु, दिनरात काम गरिरहेको छु। तिमी भने चाहिँ बडा काजीको हावा कुरा गरेर हिँडिरहेछौ अनि बेफकमा मलाई शङ्का सोच्ने म प्रति।
तनाव दिएको छैन हजुर, मैले अलि बेसी नै बोलेको जस्तो छु, माफ गरिदिनुहोस् ल। अबदेखि म यस्तो तपाईँले सोच्दिनँ।
नसोचेको राम्रो हुन्छ। म भने चाहिँ कसरी म सानो काजीको ऋण तिरौँ भन्ने सोचमा छु, तिमी भने चाहिँ बडा काजीको हावा कुरा गरेर उतै हिँडिरहेको छु, उसलाई सोचिरहेको छु होइन? मलाई यस्तो रिस उठिरहेको छ नि, अनि रिस उठ्दैन त?
सरी के सरी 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 सरी
सरी सरी भन्नु पर्दैन मलाई। पर्दैन। पर्दैन।
सरी के सरी सरी
जाँदिनँ।
सरी।
अब आइन्दा कहिले यस्तो नभन है त। त्यत्तिकै शङ्का नसोच मलाई, त्यत्तिकै शङ्का सोच्छ अनि भयो भने।
अब भने बिस्तारै बिस्तारै काण्ड पुग्ला जस्तो छ। म पनि अब यो दारी चुङ्गा खौरिन्छु, चिल्लो चाम्रो हुन्छु, त्यसपछि चङ्गा हुन्छु, त्यसपछि छैया मैया दैया हात लागिहाल्ला नि। त्यसपछि त छम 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 छम।
काली, तेरो फुल पार्ने आइडियाले काम सफल हुने हो कि भनेर मक्ख परेर चाहिँ सानो काजीलाई पैसा फालिदिउँ भनेर भनेको, सानो काजी नै घरमा छैन भनेको।
चिप्ले।
ए चिप्ले साथी, पैसा दिनु गएको भनेर त हो नि। सानो काजीको भाग्यमै छैन, भने बेला पैसा दिन गएकै हो, मान्छे छैन, के को तनाव लिन्छस् चिप्ले?
ए बाबा, त्यो सानो काजीको कान्छा र कान्छीले 35,000 दिन बाँकी रहेछ। तँ आफै भन्न, त्यो सानो काजीलाई नि मैले 35,000 दिन पाइनँ, त्यो त्यो नदिएको कारणले गर्दाखेरि मेरो चर्ती कलालाई भेट्न पाएको छैन। कम तडपेको छु म। त्यहाँ जब भेट्न जाउँ भने पनि चटपटेर बेचेर बसेकी छु। कुन मुख देखाउँ म अब यहाँ?
तै त हो मेरो असल साथी।
त आफै भन्न त यार, त्यो सानो काजीलाई पैसा दिन पाएको भए मेरो मायालुलाई भेट्थ्यो नि। आजभोलि म कम तडपिएको छु त्यसलाई भेट्न नपाएर।
नतर्पिन यार चिप्ले, कहिलेकाहीँ त मेरो अनुहार हेरेर नि चित्त बुझ न यार।
बन्कली यार, त पनि कस्तो गेडा गुडी जस्तो कुरा गरेको त यार।
I am joking.
हो र, जोकिङ पो हो। तेरो यो डडा परेको लप्सी परेको अनुहारलाई म कहिले हेर्छु होला त? जोकिङ हो नि। ल त यो कुर्का काली।
आमा, अहिले तपाईँलाई ज्वरोको त ठिकै छ, म पसलमा बसेर चटपटेहरू बेचिराख्नु पर्ने हुन्छ। चिल्लो चाप्लो केही नखानु नि फेरि।
खान्न खान्न नानी, अलि ठिक भएको छ। माछा मासु खान पाए चाहिँ हुन्थ्यो।
हुँदैन हुँदैन आमा, अहिले मासु खायो भने त बर्बाद हुन्छ, बरु ज्वरो खत्तम भएपछि खानुपर्छ है।
नातिनीले भनेको मान्नै पऱ्यो नि, के गर्नु।
घरमा को छ हो? कोही पनि देख्दैन त।
ला सिन्के दाइ पैसा माग्न आउनुभयो के अरे? आउनु न दाइ, बस्नु।
होइन क्या हो च्याउरी, 5 दिनमा दिन्छु भनेर 5000 लगेको आज 7 दिन भइसक्यो, पैसा खै त?
पर्खिनुहोस् न दाइ, 2-4 दिन टाइम दिनुहोस् न। 3000 जति जम्मा गरेको छु चटपटे व्यापार गरेर, 2000 जम्मा गर्नु छ, 2-4 दिन टाइम दिनुहोस् न है।
त पनि कस्तो कुरा गर्छ च्याउरी, 5000 लगेर 5 दिनमा दिन्छु भनेर 7 दिन भइसक्यो, यो कुरा मलाई पच्दैन है।
सिन्के दाइ, तपाईँलाई पनि के कुरा लुकाउँ, 5000 जम्मा भइसकेको थियो, आमा बिरामी हुनुभएर 2000 खर्च भयो, 3000 बाँकी छ, त्यही भएर मलाई अलिक टेन्सन भएको।
तँलाई फेरि फेरि मसँग पैसा सापटी चाहिँदैन, तँलाई चाहिने बेला चाहिँ मैले दिने, मलाई चाहिने बेला तँ नदिने।
त्यस्तो नभन्नु न सिन्के दाइ, यो पालि मात्र हो यस्तो, अर्को पालि यस्तो हुँदैन। बरु पैसा भएपछि म आफै ल्याएर दिन्छु तपाईँको घरमै।
तँ त कुरा बुझ्ने मान्छे, म बिरामी भएर हो के बाबु?
त्यो त बुझ्छु आमा, तर बोलेको वचन पक्का हुनुपर्छ।
अब पक्का हुन्छ सिन्के दाइ।
हुन्छ हुन्छ, बोलेको वचन पक्का, त्यही भएर पो मेरो पैसा दिएको। अर्कोचोटि आउँदाखेरि दिएन भने मैले जानेछु।
आमा, मैले सिन्के दाइसँग धेरै पैसाको कारोबार गरेँ, तर आज आएर यस्तो ऱ्याकऱ्याक गर्ने मान्छे होइन नि, झगडा गर्ने मान्छे पनि होइन, किन यस्तो गरे होला नै?
खै नातिनी, मलाई नि अचम्म लाग्छ, किन यस्तो गरे होला सिन्केले?
आमा, चटपटे व्यापारबाट पनि कमाइ भएन भने खुत्रुकेमा छ अलिअलि पैसा झिकेर दिनु पर्ला है।
दे बा, अर्काको पैसा खुत्रुकेबाट भयो नि झिकेर दे।
हस् आमा, म त्यस्तै गर्छु, तपाईँहरूले आराम गर्दै गर्नु, म चटपटेलाई चाहिने सामान जोगाड गर्न जान्छु ल।
हस् नातिनी बुहारी, तिमी काम गर बा।
हस् आमा, म गएको ल।
17 वर्षको उमेर छँदा म पनि निखिल उप्रेतीको निखिल दाई फिल्म हेरेर एकदमै प्रभावित भएको थिएँ। म पनि आफूले आफूलाई हिरो भन्ठान्थेँ। म त्यतिखेर हिरो जस्तो पनि त थिएँ।
म नि हिरो जस्तो त बनियो ठुल्बा।
हिरो बन्नुपर्छ। ल, राम्रो मान्छे बनेछ है।
किसे हजुर चिया? ए हजुर, हजुरलाई म बोल्यो भने रिसाइसिन्छ, यसलाई राम्रो मान्छे बनाउँछु भनेर किन वचन दिसेको?
के भनेको बढी कजिनी तिमीले? यिनीहरूको पनि हामी बाहेक को छ त? यिनीहरूको बाउआमा भनेको हामी नै त हो। थाहा छ त तिमीलाई यसको बाउआमा दुर्घटनामा परेर मरेको भनेर कति देखिन सह्यो?
हजुरले त मैले बोलेको कहाँ सुनिसिन्छ र? फुरुक्क यसलाई आफ्नै घर पठाइदिन्छु। म यसलाई बिहान बेलुकै खाना पकाएर खुवाउन सक्दिनँ।
माइजू हजुरलाई गाह्रो हुन्छ भने म बनाइदिन्छु नि त।
भान्जी, ठुलो बडा मान्छे बोलेको ठाउँमा सानो मान्छे प्याच्च बोल्नुहुन्न भन्ने थाहा छैन?
तिमी पनि यो बच्चाहरूसँग के मुख लाएर बसेको? यिनीहरूलाई तिमीले खाना बनाएर दिन नसके पनि मलाई त खाना बनाएर दिन सक्छौ नि, होइन?
मैले भने मानिस्यो न, यस्ता बाउआमै खानेले भोलि हामीलाई पनि खान सक्छ।
ठुली आमा, मैले बाउ आमालाई चाहिँ खाएको होइन है।
होइन, बिहान बिहानै तिम्रो दिमागमा गोबरै भरिएको छ कि क्या हो गजिनी? बच्चाहरूको अगाडि यस्तो कुरा गर्नुहुन्न भन्ने तिमीलाई थाहा छैन? बिचरा यसको बाउ आमालाई यसले खाएको होइन, तिनीहरूको दिन आएको। मान्छे कतिन्जेल बाँच्छ, कुन बेला मर्छ, कसलाई थाहा हुन्छ र? यसको कर्म नै यस्तै रहेछ।
हामीले पनि साथ नदिए यसलाई कसले साथ दिन्छ? जाऊ गएर खाना बनाऊ।
जे गर्नु छ हजुर नै गरिस्यो।
ठुलोबा, म बस्दा ठुली आमालाई मन पर्दैन भने बरु म घर जान्छु ठुलोबा।
त्यस्तो नभन्न भतिज, तेरी ठुली आमा त्यस्तै हो, तर मनको चाहिँ राम्री छे। के गर्नु, तेरै मुख हेरेर त मैले मेरो विदेशमा बस्ने छोरा, बुहारी, नाति नातिनाको याद भुलाउने गर्छु। के गर्नु, तिनीहरूलाई जति घर आइज भने पनि मान्दैनन्।
मामा, अनि कहिले आउनुहुन्छ त दाइहरू?
खै भान्जी, कहिले आउने हो, अत्तो पत्तो छैन।
ठुलो बुवा, दाईहरू नभए के भयो त, म छु त। तर हजुर र ठुली आमाको बिच मेरो कारणले झगडा पर्यो भने मलाई घर पुऱ्याइदिनु है ठुलो बा।
हट नाटा, के कुरा गरेको यस्तो? तँ पनि यस्तो कुरा गर्ने भइस है। यस्तो कुरा नगर्न मसँग।
हो के गोरे, सबै मामाले मिलाउनुहुन्छ, तिमी चिन्ता नलिउ न। मेरो पनि भाइ छैन, म तिमीलाई कति माया गर्छु, जाने कुरा चाहिँ नगर ल, होइन त मामा?
हो त भान्जी। यहाँ आइज त बाबु। ल अलि नजिक आएर बस, तिमी पनि नजिक आऊ। ल आऊ, तिमी मेरो भान्जी, तिमी मेरो भतिजो बाबु। ल आऊ, म कति माया गर्छु तिमीहरूलाई।
अलि राम्ररी हेर न ठ्याउरी, धेरै जुम्रा छ क्या मेरो। ऋणको कारणले गर्दा, कामले गर्दा नुहाइ धुवाइ गर्नै पाएको छैन, चिलाएर औडा भइसक्यो।
बल्ल थाहा पाउनु भयो होइन भेनाजु? फोहोरी भएर काममा नजानु भनेको क्या भेनाजु?
ए म फोहोरी भएँ?
अनि
अबुई ठ्याउरी के भएको? भिनाजुसँग पुरै मस्किरहेको छे, फेरि कान्छा पनि मस्केको छ। अहिलेलाई केही भन्दिनँ, भित्रभित्रै पत्ता लगाउँछु लुकी लुकी।
अनि ठुङ त कमसेकम राम्ररी हान, यहाँ जुम्रा हेर त।
राम्रैसँग त हानेको छु नि हौ भेनाजु।
कान्छा कति जुम्रा हेरेर बसेको?
हजुर।
टाउको चिलाएको भए कुवामा गएर नुहाउनुहोस् न बरु।
दिदी तैँले सही कुरा भनिस्, भेनाजुको जुम्रा र लिखाइ टन्नै छ, बरु नुहायो भने टाउको हलुका पनि हुन्छ, चिलाउँदैन पनि।
ए तिमीहरू न, म त नुहाउँदैन, यस्तो जाडो महिनामा को नुहाउँछ? ज्वरो आउँछ क्या मलाई, नुहाउँदिनँ म।
कान्छा दाइ, तपाईँ नुहाउने हो भने त म पनि नुहाउने हो।
त त कुम्भकर्ण जस्तो भइहालिस् नि गुइठे, हामी जस्तो हुनुपर्छ के हप्तामा दुईचोटि नुहाउने।
सोल्टिनी गफै दिनुभयो क्या हौ, मलाई थाहा नभए त महिनामा दुईचोटि नुहाउनुहुन्छ, गफ दिनुहुन्छ सोल्टालाई।
त्यही त भने सोल्टिनी, त धेरै ठुलो कुरा नगरे दिदी।
कुइठे, दिदीसँग त्यसरी कुरा गर्ने हो? त्यसरी बोल्नुहुन्न कुइठे।
ए बाबु, आफूभन्दा ठुलो मान्छेसँग राम्ररी बोल्नुपर्छ के, सानो मान्छे भए धेरै ठुलो कुरा गर्नुहुन्न। खुइली नन्द र तपाईँ भित्र गएर पढेर बस्नु जानुहोस्।
ए कान्छी भाउजू, पढाइमा त म फर्स्ट का फर्स्ट हो कि, पढेर नेपाल टप हान्नु मन छ। अब तपाईँले भनिहाल्नुभयो, अब भित्र गएर पढ्नु पर्यो। ए दिदी, मलाई अलिअलि हिसाब आउँदैन, सिकाइदिए ल।
तँलाई मैले कहिले चाहिँ हिसाब नसिकाएको हो र? जहिले पनि ठुल्ठुलो कुरा गर्छस्। जमिन।
कान्छा, तपाईँले धुलो माटोको काम गर्नै पर्ने हुन्छ, ननुहाएको पनि थुप्रै दिन भइसक्यो। मैले भनेको मान्नुहोस् त, जानु कुवामा गएर नुहाएर आइहाल्नुहोस्।
अब तिमीले अति नै गर्यौ कान्छी, मैले पनि फाल्नै पर्यो। अब तिमी भन्छौ भने नुहाउनै पर्यो नि। ए साली, जाउ त भित्र गएर साबुन भए पनि स्याम्पू भए पनि लिएर आऊ जाऊ।
हस् भेनाजु, म साबुन भयो नि स्याम्पू भयो नि ल्याउँछु, खै छोड्नुहोस् त।
तपाईँ नुहाएर आइहाल्नु, म तपाईँको लागि तेल लगाइदिन्छु।
भेनाजु लाउनु साबुन, स्याम्पू त भेटिनँ, साबुनले भए नि नुहाउनु।
हेर कान्छी, म नुहाएर आइसकेपछि तिमीले मजाले तेल लगाइदिनु पर्छ है। मेरो यहाँ ज्यान गोडा कस्तो दुख्या छ।
लगाइदिन्छु क्या, लगाइदिन्छु।
नभए म पनि त भेनाजुलाई तेल लगाइदिन्छु नि, हुन्न त दिदी?
पर्दैन, म आफै लगाइदिन्छु नानी। भिनाजुले धेरै माया गर्नुहुन्न क्या।
ल म नुहाएर आउँछु, तिमीहरू चाहिँ मजाले तेल तताएर राख है त मेरो लागि। ल कान्छी, है दिदीले भने मान नि फेरि। ल जानु पर्यो अब।
ल दिदी, म पनि गइआएको छु।
ए ल ल। ए बाबा, म त अन्धोलमा परे बा। तेलै लगाइदिन्छु भिनाजुले भन्छे बा। अरू भइदिएको भए मारिसक्थे, आफ्नै बहिनी परेर मात्रै हो। पक्कै नराम्रो सम्बन्ध रहेछ भने न बुढो भन्छु न बहिनी भन्छु।
बडा
काई साहब, तपाईँको त एक बिघा जग्गालाई खुरापाती गर्ने कता कता छिन्केको मान्छे हो कि जस्तो लाग्न थाल्यो यसो कुरा बुझ्दाखेरि।
के भन्दैछौ सानो काजी तिमी? रमपम स्टाइलले स्पष्ट भन त।
हाम्रो विरोधी र हामी माथि चक्रव्यूह रोज्ने यो गाउँमा मात्रै सिन्क्यो, अरू त थर र र र र काम छन्। एकचोटि सोच्नुहोस् त।
मलाई पनि कता कता शङ्का त लागिराखेको छ। मेरो एक बिघा जमिनमाथि खुराफाती गर्ने अरू कोही त हुनै सक्दैन। अनि सानो काजी, तिमीलाई मैले एउटा कुरा भन्नै पर्छ। अहिले बढी कजिनी पनि आएकी छ। तिमीले चाहिँ त्यो कान्छा र कान्छीसँग लिनुपर्ने पैसाको ब्याज मिना गरिदेऊ। अनि तिमीसँगको त्यो 35,000को ऋण चाहिँ त्यो कान्छालाई तिमी कहाँ दिनदिनै इमान्दारितापूर्वक मजदुरी गरेर सदाइदिनको लागि तिमीले भनिदेऊ। त्यति गरिसकेपछि यो बलात्कारको मुद्दालाई हामीलाई थमथम थमथम पारेर राख्न सजिलो हुन्छ। मैले गरेको यो तलमाथि काममा मैले तिमीलाई साथ दिएको छु नि त। यो कुरा बढी कजिनी र सानो कजिनीले चाल पाइ भने त बर्बादै हुन्छ, हामीलाई फसाद पर्छ। त्यसैले तिमीले यो कान्छालाई मैले भने जसरी गरेर थमथम थमथम पार्दै त्यो कान्छालाई रणभुल्लमा पारिदेऊ। त्यति भएपछि त्यो कान्छा चुप लाएर बस्छ नि त।
बडा काई साहब, तपाईँले भनेको कुरा मैले कहिले काटेको छु र? तपाईँ जे भन्नुहुन्छ म त्यही गर्छु। तर बडा काई साहब, एउटा कुरा चाहिँ भन्छु है।
के कुरा हो भन न, खुलस्त भने हुन्छ।
मैले कान्छीलाई मजाले डस्न त पाइनँ, ब्याज पनि मिना गरिदिउँला। तर कान्छा र कान्छीले सम्बन्ध नटुटे पनि एकचोटि झगडा भएको हेर्न पाए हुन्थ्यो।
सानो काजी, यो बडा काजीले एकचोटि रमपम स्टाइलमा डसिसक्यो, त्यसको असर पनि कान्छीलाई परिसक्यो। वास्तवमा त्यो कान्छा र ठ्याउरी बीच कुनै सम्बन्ध भएकै छैन। कान्छीलाई कान्छासँग, तेरी बहिनी ठ्याउरी कान्छासँग सल्केको भनेर भनिदिएको, काण्ड हलचल भइगयो। यो बडा काजीले कि डस्टै डस्दैन, डसेपछि रमपम स्टाइलमा त्यसको असर गरिहाल्छ।
बडा काई साहब, तपाईँ पूर्व जन्ममा गोबर सबै भएर जन्मिनु थियो क्या हो, जसलाई डसे पनि असर गरिहाल्ने।
असर गर्दैन त सानो काजी, त्यसै यो आठ गाउँ हल्लाको त छैन नि।
बडा काई साहब, अब मैले सबै कुरा बुझेँ, घरतिर लागौँ कि?
हुन्छ, यो कुरा हाम्रो गोप्य रहोस् है।
हुन्छ बडा काई साहब, अब म लागौँ त।
जाउँ न त, सँगै जाउँ।
सुन्नुहोस् त, मेरो मामाको सबै कुरा, अब त सत्य कुरा थाहा पाइस् होला नि।
थाहा पाएँ मैले सबै कुरा। त्यो सानो काजीलाई पनि साथ दिएको रहेछ। मेरो दिदीलाई बलात्कार गर्ने इच्छा पुरा भएन अनि घर बाँड्न खोजेको रहेछ। त्यत्तिकै भेनाजु र मेरो सम्बन्ध नकेही हुनु दिदीलाई हावा कुरा सुनाइदिएर।
सत्य कुरा थाहा पाइहालिस्, दिदीलाई अहिले केही नभन्। सुन त, खुइलीलाई सम्झा भनिदे ल।
ल ल, म अहिले गएँ है।
अनि जग्गाको काम पर्न जानुभएको भने त के भयो त जुङ्गे साथी?
बडा काइसाको जग्गा कसैले थिचोमिचो गरेर त त्यही बुझेर आएको के।
अनि के भयो त हजुर?
कसले चाहिँ खुरापाती गरो भने त्यो जग्गाको थाहा भएन, थाहा भएको भए हुन्थ्यो। अनि सानो कजिनी बुहारी त देख्थेन नि, खोइ त।
तपाईँको बुहारी माइत गएकी छे, मैले पनि जा भनेर पठाइदिएँ।
हो र, बुहारी माइतबाट कहिले आउँछिन् रे?
ए हजुर पनि जहिले आए पनि आइहाल्छ नि, मलाई त आएको भन्दा नआएकै राम्रो।
सानो कजिनी के भनेको तिमीले त्यो बुहारीलाई कति खेदो खनेको? हँ?
न्यास्रो लाएर गएको होला नि बुहारी बुवा मम्मीको।
लाग्छ त्यसलाई न्यास्रो, घरमा काम गर्नुपर्छ भनेर बहाना गरेर गएको होला नि माइत।
ल ल धेरै नकराउ, खाना बनाउँछौ गर, भोक लागिसक्यो यहाँ।
खाना त बनाइहाल्छु नि, हजुरले भनिराख्नु पर्छ र।
यिनको पनि बेला बेलामा च्याठिनी बानी चाहिँ कहिले हरान के।
सानो कजिनीको नि रिस अलिक कडा छ है जुङ्गे साथी।
यिनको सधैँभरि यस्तै हो के।
चिप्ले।
मनकाली, मेरो चर्ती कलालाई आज रोज डेको दिनमा फुल दिउँ भनेको न कल न म्यासेज गर्छ।
कम चिन्ता भइरहेको छ मलाई यार, रोज डेमा रोज डे नै मनाउन नपाउने हो यार।
चिप्ले पनि चर्चलाई मात्रै दिने हो र फुल जसलाई दिने भइगयो नि।
हेर बनकाली, आज मेरो चर्तीकलासँग नभेटेको पनि थुप्रै दिन भइसक्यो। त्यो सानो काजीको ऋण तिरेको होइन, हेरी चर्तीकलाले फोन पनि गर्दिन, भेट्न मानेको नि छैन, किन रिसाएको होला है?
रिसाएर के हुन्छ र, गाउँभरि तेरो लागि यत्रो केटी छैन, केटी त मरे होइन होला नि।
कहाँ त्यसरी हुन्छ यार, मेरो चर्तुसँग भेटै हुँदैन यहाँ।
भेट भए हुन्छ, नभए बालै फरर, जसलाई आज भेट्छ त्यसैलाई फुल दिनु बाटोमा चिप्ले यार।
हुन त हो बनकाली, त्यो चर्तीकलाको चिन्ता मानेर नि के हुन्छ, उसले नै मलाई फोन गर्दैन, म पनि गर्दिनँ। अब बाटोमा जसलाई भेट हुन्छ त्यसैलाई यो फुल दिने हुँदैन त?
हो नि त।
ल त्यसो भए हिँड हिँड, जसलाई बाटोमा भेट्छ त्यसैलाई फुल दिने। अब यसलाई पो भेट्यो यो पकेटीलाई त। पकेटी, तँलाई आज रोज डेको दिनमा फुल दिएको रहेनछ कसैले, आज ह्याप्पी रोज डे।
लिली, तेरो भाग्यमा रहेछ यो फुल।
ए हो र, कति राम्रो रहेछ यो फुल त, मलाई त कस्तो मन पर्यो यो फुल। काहीँ नभएको यो फुल तेरो चर्ती कलालाई लगाएर दे न।
हिँड यार, आज तेरो भाग्यमा कुनै केटी पनि छैन जस्तो छ।
हो जो चेपाङ दाइकोमा गुड्का न, यो रोज डे खत्तम भयो। कान्छी, ल म नुहाएर आएँ, अब तेल लगाइदेऊ त।
ल तपाईँ यहाँ बस्दै गर्नुहोस्, म तेल तताएर लिएर आइहाल्छु।
ए ल ल। कति महिनापछि नुहाएको, ज्यान हलुक्क भयो। यसरी नै त्यो सानो काजीको ऋण तिर्न पाएँ, मन हलुक्क हुन्थ्यो। तर के गर्नु, सधैँ दुःख मात्र लेखा रहेछ, सुख कहिले लेखा रहेनछ।
कान्छा, कति चिन्ता मानेर बसिरहेको? केही चिन्ता लिन पर्दैन, दुःख भनेको यस्तै हो। आउनुहोस्, म तेल लगाइदिन्छु।
ल त ल, छिटो तेल लगाइदियो, जाडो भइसक्यो मलाई, यहाँ कपडा लगाइहाल्नुपर्छ क्या, तेल लगाइदियो। आहा, कति आनन्द आउँछ मेरो कान्छीले तेल लगाइदिएको। यो हो नि त तरिका, माया गर्ने तरिका। कान्छी, तिमीहरूको लागि भनेर मैले कति दुःख गरेको हुन्छु, दिन रात भोक तिर्खा नभनिकन काम गरेको हुन्छु। गुइठे र खुइली अनि सालीलाई हुर्काउन साह्रै गाह्रो पर्यो हौ मलाई त।
कान्छा, हाम्रो घरमा सदस्य अलि धेरै नै भयो कि क्या हो? ठ्याउरीलाई घरमा पठाइदिउँ।
ए त्यस्तो होइन कान्छी, मैले हुर्काउन गाह्रो भनेको पो हो त, घरमा पठाइदेऊ भनेको हो त। झन् ठ्याउरी भएन भने त झन् गाह्रो भइगयो नि।
तपाईँले भाइ र बहिनीलाई हुर्काउन त कस्तो गाह्रो भइरहेछ, झन् त्यसमाथि मेरी बहिनी आएर बस्दा तपाईँलाई गाह्रो होला भनेर पो भनेको त कान्छा।
हेर कान्छी, ठ्याउरी बस्दा तिमीलाई काम गर्न कति सजिलो भइरहेछ। तिमी कतै निस्क्यौ भने पनि खुइलीको गुइठेको भन्दा पनि ठ्याउरीको भर लाग्छ मलाई। म कामबाट आउँदाखेरि ठ्याउरीले मलाई कति माया गर्छिन्, ख्याल गर्छिन्, अनि उसलाई घर पठाएर हुन्छ त? मैले पनि घर पठा भनेको त छैन नि। हो भने तेल लाएर भएको भए म चर्पी गराउँछु है।
ए ल ल।
ल छोड।
हे भगवान्, त्यो बडा काजीले मलाई भन्दै थियो ठ्याउरी भेनाजुसँग सल्केको छे भनेदेखि मेरो दिमाग पनि कता कता गएको छ। कान्छासँग ठ्याउरी मस्किहाल्यो भने मलाई कस्तो जलन हुन्छ मलाई। प्याच्च भनौँ भने नि मस्का मस्की मात्र देखाएको छ। राम्रै हिसाबले साली भेना पनि चल्या हुनसक्छ, कहिलेकाहीँ आँखाले देखेको कुरा पनि गलत हुनसक्छ। यदि गलत सम्बन्ध छ भने पत्ता लागिहाल्छ नि।
तपाईँले मलाई अघिल्लो सालको बिहान 10 बजे आज रोज डेको दिन यहीँ ठाउँमा रोज दिनुभएको झलझली याद आइरह। मन नै थामेन। प्रत्येक वर्ष हामी यो ठाउँमा आएर दुःख सुखको कुरा गर्थ्यौँ, एकअर्कालाई बुझ्थ्यौँ। तपाईँ विदेशबाट छुट्टी मिलाएर आउँदाखेरि हामी यो ठाउँमा आउँथ्यौँ। तर योपालि हजुरले मलाई आज रोज डेको दिनमा फुल दिने जुरेको रहेनछ। आमाको अगाडि कसरी रुनु? अनि आमालाई चटपटीको सामानको जोगाड गर्छु ल भनेर आएको छु। यो ठाउँमा हजुरलाई सम्झिँदै बसिरहेको छु।
नानी त यहाँ आएर किन रोएको?
रुन मन लागिहाल्छ नि काकी। आज रोज डेको दिन मेरो बुढाले फुल दिनुभएको थियो, त्यही याद आएर रोकिनी म।
ए, तेरो बुढा विदेश गएर याद आएर रोएकी हो?
हजुर, तर मेरो भाग्य पनि कस्तो है, सानैमा आमा बुवाले पनि छोडेर जानुभयो, अनि अहिले बुढो पनि विदेशमा हुनुहुन्छ। हजुर आमासँग बस्छु, कति चिन्ता लाग्छ मलाई।
चिन्ता नलिन नानी, हामी पनि छौँ नि। तेरो बुढा फेरि आइहाल्छ नि।
आउन त आउनु भइहाल्छ नि काकी, बुढोको याद आएर पो यहाँ आएर बसेकी त।
चिन्ता लिनु हुँदैन नि नानी, फेस हुनुपर्छ। ल हिँडिहाल त नानी।
होइन होइन काकी, म यहीँ बस्छु।
ल जाउँ जाउँ, हिँडिहाल हिँडिहाल। हेर च्याउरी, बुढो सबैको विदेश जानेको यस्तै हो।
के गर्नु काकी, जतिसुकै जे भने पनि बुढो हो, चिन्ता त लागिहाल्छ।
चिन्ता लिनु हुँदैन च्याउरी, फेसमा बस्नुपर्छ च्याउरी।
हेर च्याउरी, अबदेखि म तिमीलाई के पनि भन्नेवाला छैन। भाउजू पनि घर गएका थिए, बडा काजी र सानो काजीले पनि मलाई टेन्सन दिइरहेको थियो, त्यही भएर मैले तिमीलाई भनेको हो। अब तिमीले मलाई पैसा जहिले देऊ, म केही भन्नेवाला छैन, टेन्सन तिमी नलिऊ, म लागेँ।
मैले हजुरलाई भनेको होइन कतिचोटि भन्नु, त्यो बाउआमा टोकुवाको अगाडि मलाई गाली नगरिस्यो भनेर।
अनि तिमी पनि कतिचोटि त्यसलाई बाउआमा टोकुवा भनेर भन्छौ, नभन भनेको होइन। त्यो अहिले बच्चै छ, जे भन्नु छ मलाई भन न। कतिचोटि उसलाई तिमी त्यसरी नराम्रो भन्छौ?
अहिले आएर म भन्दा त्यही प्यारो भयो होइन हजुरलाई? म चाहिँ भरे हजुरको लागि जे गर्न नि तयार हुन्छु, हजुर चाहिँ मेरो एउटा कुरा नि सुन्न तयार होइसिन्न।
तिम्रो लागि मैले जेसुकै कुरा मान्नु परे पनि म तयार हुन सक्छु, तर यो नाबालक बच्चाको अवस्थामा म विवश छु। म तिम्रो केही पनि कुरा सुन्न सक्दिनँ।
के को विवश? हजुरलाई एकोहोरो बनाइसक्यो त्यो बाउआमा टोकुवाले।
फेरि तिमीलाई यस्तो कुरा नगर भनेको होइन, तिमी त ठुलो मान्छे, बुझ्नुपर्ने हो नि। कति भेडो भएको?
म भेडो भएको होइन, हजुरले मेरो कुरा नबुझ्नु भएको। यस्तै हो भने म माइत गइदिन्छु।
त्यो बच्चाको कारणले गर्दा तिमी माइती जान चाहन्छौ भने जाऊ, मलाई केही भन्नु छैन। घमण्डी कुरा गर्छौ?